राजु रामदानज्यू, यहाँलाई आस्था संवादमा स्वागत छ।
धन्यवाद छ।
ढिलै भए पनि बिएनसिएको यो पछिल्लो एक्जिक्युटिभ बोर्डमा तपाईँ अब महासचिवको रूपमा नियुक्त हुनुभयो। तपाईँ लगायत तपाईँको टिम, सान राई जो प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँको टिमलाई, समग्र टिमलाई बधाई छ।
Thank you.
अब हामी विषयवस्तुमा जाऊँ। पछिल्लो समय तपाईँहरू 4th अक्टोबरमा मात्रै तपाईँहरू अफिसियल्ली तपाईँले ह्यान्डओभर लिनुभयो, होइन?
हजुर।
तपाईँहरूलाई यद्यपि पहिला नै एक वर्ष अगाडि, गत वर्ष 2025 जुलाईमा चाहिँ बिएनसिएको तपाईँहरू नयाँ एक्जिक्युटिभ बोर्डमा कस्तो हुँदैछ काम, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
इलेक्ट भएको थियौँ। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। नेपालमा आउँदैपछि तपाईँहरूले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र यसरी यहाँ तपाईँको स्टुडियोमा बोलाउनुहुन्छ र केही कुराहरू संवाद गर्ने मौका दिनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, हाम्रो एफएम परिवार सबैलाई, किङडम एफएम परिवारलाई। र म अहिले अलिकति अस्वस्थ पनि भइरहेको छु, कहिलेकाहीँ म बिचमा खोकिरहेको छु, माफ गर्नुहोला। र बिएनसीको सन्दर्भमा हजुर, हामीले बिएनसीको लास्ट समिट हाम्रो जुलाईको जुन जुलाईमा भएको थियो र त्यहाँनिर हामी चाहिँ हाम्रो बिएनसीको मण्डलीहरूले हामीलाई चुनेर त्यो ठुलो अभिभारा दिनुभयो। स्पेसली हामी इलेक्ट भएका तिनजना, एज अ प्रेसिडेन्टमा पास्टर सान, अनि एज अ जेनरल सेक्रेटरीमा म आफै र हाम्रो ट्रेजरमा पास्टर गोबर विश्व हुनुहुन्छ। र त्यस पछाडि त्यो चाहिँ एउटा इलेक्ट भयो र घोषणा भयो र अफिसियली ह्यान्डिङ टेकिङ चाहिँ हाम्रो अक्टोबर 4thमा भएको। अलिकति टाइम चाहिँ टेक गर्यो, जसको कारणले हामीलाई कतिवटा कामहरू अफिसियली गर्नमा अप्ठ्यारो पनि भयो। तर ढिलै भए पनि राम्रो ढङ्गमा हाम्रो पुराना निवर्तमान टिमले हामीले एकदमै राम्रो ढङ्गमा सम्मानजनक एकदमै ट्रान्जेक्सनहरू गर्नुभयो। हामीले चाहिँ हाम्रो कामको रफ्तारलाई अहिले बढाइराखेका छौँ। थुप्रैवटा छ काम गर्नुपर्ने कुराहरू र अहिले समय अनुसार, समय अनुकूल हामीले गरिराखेका छौँ।
बिएनसीको यो यसरी अफिसियल्ली तपाईँसँग कुरा गरिरहँदाखेरि अथवा तपाईँ बिएनसीको नयाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, होइन, तपाईँसँग एउटा आधिकारिक व्यक्ति हुनुहुन्छ, यसको दर्शन र मिसनको पनि छोटो कुरा चर्चा गरौँ न प्लिज।
यसको भिजन को कुरा गर्दाखेरि चाहिँ हाम्रो भिजन एकदमै स्पष्ट छ, स्पष्ट रूपमा लेखिएको छ।
भिजन, मिसन, हजुर।
मैले यहाँ लेखेको पनि छु भिजनलाई, ताकि यो अलिकति तलमाथि पनि नहोस् भनेर। हाम्रो बिएनसीको भिजनले के भन्छ भने, "To see thriving and God glorifying Nepali speaking churches in North America and beyond" भनेर भन्छ, होइन? परमेश्वरलाई खोज्ने र उहाँको महिमा गर्ने नेपाली भाषी मण्डलीहरू चाहिँ हाम्रो नर्थ अमेरिका, त्योभन्दा बाहिर हामीले बिएनसीले देख्न चाहन्छौँ, होइन? त्यो हृदयहरू जसले परमेश्वरलाई खोज्दछ र परमेश्वरलाई महिमा दिँदछ, त्यस्तो हृदयहरूको बिचको अर्थ त्यो हृदयहरूलाई जन्माउने, त्यो हृदयहरूलाई खोज्ने चाहिँ हाम्रो बिएनसीको चाहिँ एउटा भिजन हो।
अनि मिसन, यस अन्तर्गत मिसन के?
हामीसँग यस अन्तर्गतको मिसनहरूमा पनि तपाईँले हेर्नुभयो भने हामीसँग थुप्रै छ। यसको मिसनहरूको कुरा गर्नुभयो भने चाहिँ पाँचवटा कुराहरू छ मिसनमा। टु एजुकेट, हाम्रो मण्डलीहरूलाई, लिडर्सहरूलाई बाइबलको वचनहरूबाट हामीले एजुकेट गर्ने र उनीहरूलाई इन्गेज गर्ने। बिएनसीए चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हाम्रो सम्पूर्ण आत्मिक कार्यकलापहरू त्यहाँनिर हुन्छ, प्रार्थनादेखि लिएर, कञ्चनदेखि लिएर, त्यहाँनिर भ्यालुएबल इन्फर्मेसनहरूदेखि लिएर, अनि एकले अर्कालाई त्यहाँनिर इन्गेज गर्ने, सङ्गति गर्ने हो। तेस्रो कुरो चाहिँ इन्करेज गर्ने। बिएनसीए एउटा यस्तो प्लेटफर्म हो, हाम्रो जीवनमा कहिलेकाहीँ हामीलाई गाह्रो अवस्थाहरू हुन्छ, कस्तो अवस्था गइरहेको हुन्छौँ, तर बिएनसीएले जहिले पनि इन्करेज गरेर प्रभुको राज्यमा अगाडि बढाउने कामहरू गर्छ, पहिलो थेसलोनिकी 5को 11 पद अनुसार। चौथो कुरो चाहिँ इक्विप गर्ने, हाम्रो लिडर्सहरूलाई, उनीहरूलाई सुसज्जित गर्ने, इक्विप गर्ने, होइन, इमर्जिङ लिडर्सहरू भयो, उनीहरूलाई मेन्टरसिप दिने र परमेश्वरको लक्ष्यलाई, परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको लक्ष्यलाई र मण्डलीलाई अगाडि बढाउनका लागि इक्विप गर्ने कुराहरू। र पाँचौँ कुरो चाहिँ उनीहरूलाई इम्पावर गर्ने कुराहरू, उनीहरूलाई सिकाउने कुराहरू, उनीहरूलाई बढाउने कुराहरू र चर्चहरूलाई चाहिँ परमेश्वरको राज्यमा जस्तै लोकली भयो, लोकल कम्युनिटी भयो, अनि हाम्रो नेसन वाइडमा भयो, मण्डलीहरूलाई हामीले इम्पावर गर्ने, बनाउने, सुसज्जित गर्ने काममा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र त्यस्तै गरिकन तपाईँ अर्को नि भन्नु, हाम्रो बिएनसिए भनेको चाहिँ एउटा छोटो शब्दमा भन्नुपर्दाखेरि बिएनसिए भनेको it's a picture of, जसरी भजन सङ्ग्रह 133को 1मा छ, समाजका दाजुभाइहरू एक आपसमा बस्ने कुराहरू त्यो भयो। बिएनसिए भनेको एउटा सङ्गति हो अनि बिएनसिए भनेको एउटा हाम्रो एकअर्कामा सम्पर्क गर्ने एउटा प्लेटफर्म हो। अनि बिएनसिए भनेको चाहिँ एउटा अम्ब्रेला हो, यो चाहिँ एउटा छाता सङ्गठन हो। यो भित्र थुप्रोवटा मण्डली, अहिले हाम्रो बिएनसिएमा करिबन करिबन 150वटा मण्डलीभन्दा धेरै मण्डलीहरू हामी आबद्ध छौँ। यो छाता सङ्गठन हो र जसले एउटा आत्मिकी एउटा ओत दिन्छ। र बिएनसिए भनेको एउटा मुभमेन्ट पनि हो। अनि सँगसँगै बिएनसिए भनेको यो चाहिँ जसरी प्रकाशको पुस्तकमा 7 अध्यायको 9देखि हामी हेर्दै गर्दाखेरि त्यसको एउटा पिक्चरलाई चाहिँ हामी यहाँ देख्छौँ बिएनसिएमा।
अब यति भनिरहँदाखेरि अब यसको स्थापनाको पनि कुरा गरौँ न त्यसो भए।
बिएनसिए चाहिँ अफिसियली रूपमा चाहिँ 2011देखि सुरुवात भएको। यद्यपि त्योभन्दा अगाडि केही सानातिनो हाम्रो भुटानिस नेपाली कम्युनिटीको सङ्गतिहरू भइरहेको थियो। यसको इतिहासलाई हामीले हेर्ने भनेदेखिलाई जब 2007तिरदेखि चाहिँ हाम्रो नेपालमा शरण लिइरहेको शरणार्थीहरूलाई हाम्रो पुनर्वासहरू भयो। त्यस पछाडि अमेरिकामा गएका, अमेरिकामा धेरै लगेको पनि हो, त्यहाँ गएका मण्डलीहरू जहाँ त हामी त कहिलेकाहीँ संयुक्त सङ्गति भयो, कन्फरेन्सहरू भयो होइन, त्यस्तो भइरहने, एकअर्कामा सङ्गति भइरहने सोसल टाइम धेरै थियो। तर उहाँ पुगेर त्यो सोसल टाइम छैन अमेरिकामा चाहिँ होइन, मान्छेको सबै आफ्नो आफ्नो काममा व्यस्तताहरू भइरहँदाखेरि हाम्रो केही अग्रज लिडर्सहरूले यो महसुस गर्नुभयो कि होइन, हामीले जुन सेवा सङ्गति हामीले क्याम्पमा हामीले थालेकी थियौँ त्यस्तो खालको एउटा आत्मिकी सेवा सङ्गतिको वातावरण हामीले यहाँ बनाउनुपर्छ भन्ने उनीहरूले एक सङ्गठन आए, बातचितहरू भए। त्योभन्दा अगाडि आफ्नो ठाउँमा सङ्गति भइरहेको थियो, तर एउटा सामूहिक रूपमा एउटा अर्गनाइजेसन रूपमा चाहिँ हामी चाहिँ पछाडि परिरहेको अवस्थामा अनि के हाम्रो अग्रज लिडर्सहरूले एक ठाउँमा बसेर प्रार्थना गरेर अनि यो बिएनसी चाहिँ 2011मा यसरी जन्मियो होइन, जसले चाहिँ अमेरिकामा रहेको सम्पूर्ण हाम्रो नेपाली भाषी मण्डलीहरू, स्पेसली हाम्रो भुटानिस मण्डलीहरू चाहिँ अझै धेरै एक ठाउँमा आएर एउटै मन एउटै विचारले परमेश्वरले गर्नुभएको अनुग्रहलाई सेलिब्रेट गर्ने र उहाँको काममा एकजुट हुने एउटा प्लेटफर्म परमेश्वरले 2011मा दिनुभयो बिएनसी।
अघि तपाईँले भन्नुभयो नि 150भन्दा बढी अमेरिकामा भएका नेपाली भाषी चर्चहरू यसको यो अम्ब्रेला मुनि छन्।
हजुर।
कि त्योभन्दा बढी?
मण्डलीहरू त थुप्रै छन् त्यहाँनिर बिएनसीमा, बिएनसी सरी हामीसँग अरू पनि केही सङ्घ सङ्गठनहरू छन्, बिएनएन जस्तो भयो, रेफ होप चर्चहरू भयो। मण्डली चाहिँ हाम्रो नेपाली भाषी मण्डलीको कुरा गर्नु मेरो ख्यालमा एक्ज्याक्ट यो त छैन, तर मेरो ख्यालमा करिबन 200भन्दा बढी मण्डलीहरू त्यहाँनिर छन् र हाम्रो बिएनसी अन्डरमा चाहिँ करिबन 150वटा मण्डलीभन्दा धेरै त्यहाँनिर छन्।
200भन्दा त्यो 150 200 चर्चहरूको त अभिभावकको रूपमा होइन, एउटा छाता सङ्गतिको रूपमा जसरी बिएनसी सन् 2011देखि स्थापना भयो भइराखेको छ। यद्यपि त्योभन्दा पहिला 2008 7 7 8बाट सुरुवात भयो होइन कि कहिले?
हजुर हजुर।
8बाट सुरु भयो।
बिएनसी 11बाट सुरुवात त्योभन्दा अगाडि पनि केही बसेर सङ्गतिहरू यताउता भइ नै रहेको थियो होइन, तर त्यसलाई अब बिएनसी नामाकरण गरिएको थिएन, एउटा हाम्रो सङ्गति भन्ने टाइपले फेलोसिप हुन्थ्यो।
हजुर, अफिसियली सुरु भयो। 2-4 वर्ष अगाडि अहिलेसम्म आइरहँदाखेरि सन् 2011लाई मानिलिने हो भने अथवा त्यही नै हो अफिसियली डेट होइन, 11 अहिले 26मा हामी छौँ। यो विगत 1.5 दशकको समयावधिमा बिएनसी स्थापना भइसके पछाडि अमेरिकामा भएका नेपाली भाषी चर्चहरू अघि तपाईँले भन्नुभएको जस्तै हामी इन्गेज हुने, मेन्टोरिङ गर्ने अनि इक्विप गर्ने, इम्पावर गर्ने होइन, उनीहरूलाई सङ्गति दिने, उनीहरूलाई फेलोसिप दिने भनेर भन्नुभयो नि, कस्तो बदला ल्यायो, के परिवर्तन ल्यायो?
होइन, परिवर्तन त थुप्रो ल्यायो, किनभने हामी मानिस भनेको र एउटा हाम्रो जुन यहाँबाट हामीले गएको समाज भने हामी एउटा सोसल समाज हो। अफकोर्स हाम्रो आफ्नो आफ्नो स्टेट र सिटीमा हाम्रो चर्चहरू छ, तर पनि हाम्रो एउटा छाता सङ्गठन जो बिएनसी हुँदै गर्दाखेरि यसले चाहिँ थुप्रै कुरामा गर्छ, लिगल कुरामा पनि हेल्प गरिरहेको हुन्छ, सेवा सङ्गतिमा इन्करेज गर्ने कुराहरू भयो, एजुकेट गर्ने कुराहरू भयो, इक्विप गर्ने कुराहरू। अघि हामीले बिएनसी के हो त, बिएनसीले के गर्छ भन्ने कुराहरू हेर्दै गर्दाखेरि वर्षनी एउटा सब्मिट गर्छौँ, जसलाई हामीले बिएनसी सब्मिट भन्छौँ, जहाँ चाहिँ हामी हजारौँमा होइन भेला हुन्छौँ र भेला भएर त्यहाँनिर हामी परमेश्वरले गर्नुभएको अनुग्रहलाई हामी सेलिब्रेट गर्ने कामहरू गर्छौँ। त्यो सँगसँगै एउटा राम्रो नेटवर्क यसले बनाएको छ, जहाँबाट चाहिँ हामीले एकले अर्का सम्पर्क गरेर प्रभुमा हामीले एकले अर्का बढाउने उत्साह गर्ने काम। त्योभन्दा अलावा विभिन्न किसिमको हाम्रो अनलाइन सेवकाईहरूदेखि लिएर अनलाइन सेवकाई भयो, भेटघाट सेवकाईहरू भयो, थुप्रै किसिमको सेवकाई भइरहेको छ। बदलाव धेरै छ यसमा, बदलाव थुप्रै कुराहरू छ। हाम्रो आत्मिक जीवनमा बदलाव छ, हाम्रो सम्बन्धमा बदलाव छ, सेवकाईमा बदलाव छ। अनि यो बिएनसी भइसके पछाडि हामीले त्यो देशमा चाहिँ के हुन्छ भनेदेखिलाई कुनै पनि पास्टरले काम सेवकाई गर्दै गर्दै ऊ चाहिँ लाइसेन्स हुन जरुरी छ, जतासुकै गर्न मिल्दैन होइन, विवाह दिँदाखेरि भयो, अरू फ्युनरल जस्तो कुराहरू भयो। अफकोर्स यहाँ पनि त्यो निड छ, तर त्यहाँ एकदमै कानुनी ढङ्गमा एकदमै बाँधिएको देश भएको कारणले गर्दाखेरि र बिएनसीएले चाहिँ त्यस्तो सेवक जसले सेवा गरिरहेको छ उनीहरूलाई चाहिँ हामी पास्टर्स अर्डेन लाइसेन्सहरू पनि हामी दिइरहेको हुन्छौँ। त्यो अलावा विभिन्न ट्रेनिङहरू भयो। त्यसले गर्दा पनि बिएनसी अहिले आत्मिक तौरमा, सामाजिक तौरमा र थुप्रैवटा एङ्गलबाट दह्रो भएर गएको छ, मजबुत भएको छ, ताकि अहिले बिएनसी अन्डरमा आएको सबै चर्चहरूले त्यो कुराहरू महसुस गरिराख्नु भएको छ।
अघि तपाईँले भन्नुभयो कि बिएनसीको हरेक वर्ष तपाईँहरूको बिएनसी समिट हुन्छ होइन, अमेरिकामा भएका नेपाली भाषी चर्चहरू वर्षमा एकपटक सम्भवतः जुलाईमा तपाईँहरूले ग्यादरिङ गर्नुहुन्छ होइन, त्यो करिब 3 दिनको।
हजुर।
3 दिनको।
हजुर।
यो वर्ष पनि हुँदैछ जुलाईमा होइन, सन् 2026को जुलाईमा।
हजुर, यो वर्ष पनि यो वर्ष पनि जुलाई 2, 3 र 4 तारिक, 2 देखि 4 तारिकसम्ममा यसपालि चाहिँ हामीले अमेरिकाको ओहायो राज्यको सिन्सिनेटी सिटीमा, सहरमा हामी गर्दैछौँ, जहाँनिर अलरेडी लगभग लगभग 15-16वटा चर्चेसहरू, नेपाली भाषी चर्चेसहरू छ।
तयारी के हुँदैछ?
ठुलो सिटी छ त्यो र त्यसको वरिपरि पनि हाम्रो क्यान्टोकी राज्य पनि नजिक पर्छ, त्यहाँ पनि नेपाली भाषीहरू छ। ओ कोलम्बस भनेको अहिले नेपालीको वान अफ the एउटा हब सेन्टर नै हो। त्यहाँ पनि भइने त्यहाँ पनि धेरै छन् र यसपालिको तयारी राम्रै चलिरहेको छ, राम्रो चलिरहेको छ। त्यहाँनिर हाम्रो ओहायो रिजनको ओभरसियर्स अथवा स्टेट कोअर्डिनेटर चाहिँ हाम्रो पास्टर विनोद राई हुनुहुन्छ। उहाँको लिडरसिपमा त्यहाँनिर टिम बनिराखेको छ। उहाँको लिडरसिपमा अहिले त्यहाँको चर्चेसहरूसँग कनेक्सन हुने कुराहरू भइरहेको छ अनि काम राम्रै भइरहेको छ, तयारी भइरहेको छ।
हरेक वर्ष यो जुलाईमा होइन, प्राय जुलाईमा हुन्छ।
प्राय जुलाई चाहिँ, जुलाईमा चाहिँ हाम्रो एउटा छुट्टी, एउटा सरकारी बिदा मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ जुलाईलाई हामी रोज्छौँ।
कतिजनाको ग्यादरिङ हुन्छ त्यो?
अब बिएनसीको इतिहासमा 1500सम्म पनि भेला भएको इतिहासहरू छ, नभए पनि लगभग तपाईँको 1000सम्म त हुन्छ।
के हुन्छ वास्तवमा त्यो बिएनसी समिटमा?
बिएनसी भनेको त्यो समिटको टाइम भनेको एउटा it's a time of एउटा having fellowship together, time of rejoicing होइन, अनि टाइम अफ वर्सिप टुगेदर। अनि त्यो एउटा यस्तो टाइम हो, परमेश्वरले हामीलाई कहाँबाट कहाँ ल्याउनु भयो र त्यसमा एउटा हामीले परमेश्वरलाई महिमा दिने, आदर गर्ने र परमेश्वरको वचनबाट आफूलाई सुसज्जित गर्ने, इक्विप गर्ने र परमेश्वरले गर्नुभएको कामको निम्ति उहाँलाई एउटा धन्यवाद दिने समय हो। त्यति मात्र होइन, बिएनसी भन्ने एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हाम्रो विभिन्न किसिमको आउँदै गरेका नयाँ यङ जेनेरेसनलाई पनि त्यो ठाउँहरू दिइन्छ, उनीहरूको ट्यालेन्टलाई कदर गरिन्छ, त्यहाँनिर सम्मानहरू गर्ने गरिन्छ, वचनको सेवकाई अलावा अनि विभिन्न आराधनाको सेवकाईहरू हुन्छ र विभिन्न किसिमको हामीसँग ब्रेकआउट सेसन्सहरू हुन्छ, विभिन्न समसामयिक एउटा विषयवस्तुमा छलफल गर्ने कुराहरू भयो, आफ्नो विचारहरू आदान गर्ने, आदान प्रदान गर्ने एउटा प्लेटफर्म हुन्छ त्यहाँ।
बिएनसीको एक्जिक्युटिभ बोर्डमा आउनुभन्दा पहिला पनि त तपाईँ कुनै कुनै तौरले त्यही बोर्डभित्र पनि हुनुहुन्थ्यो नि तपाईँ, होइन?
हजुर हजुर, म
हुनुहुन्थ्यो नि। लामो समयदेखि बिएनसी नजिक हुनुहुन्छ, सम्भवतः स्थापना कालदेखि होइन?
हजुर।
अनि अहिलेसम्म यो बिएनसी हरेक वर्ष बिएनसी समिट आयोजना गरेर मण्डलीमा अथवा चर्चमा, लिडरसिपमा, चर्चका बिलिभर्सहरूमा के परिवर्तन आएको तपाईँले देख्नुभयो? त्यसले कस्तो खालको प्रभाव पार्यो?
बिएनसीले?
हजुर हजुर, त्यो समिटको कुरा गरेँ मैले।
ओ,
समिटले चाहिँ कस्तो प्रभाव पार्यो?
समिट भन्ने बित्तिकै मलाई कहाँ जहाँसम्म लाग्छ भने म र मेरो चर्च त हामी त नेक्स्ट समिट कहिले हुन्छ भनेर हामी पर्खिरहेको हुन्छौँ होइन।
एक्साइटमेन्ट
एक्साइटमेन्ट त्यो छ, किनभने त्यहाँनिर चाहिँ एउटा यस्तो माहौल हुन्छ कि तपाईँ यति धेरै मान्छे माहौल हुन्छ। हामी अब युएसको कन्टेक्समा हेऱ्यो भने चाहिँ यति बिजी स्केड्युल हुन्छ कि हामीले कसैलाई भेट्न जानलाई, अर्को सिटी भेट्न जानलाई पनि एपोइन्टमेन्ट बनाउनु पऱ्यो, स्केड्युल मिलाउनु पऱ्यो। अनि त्यो बिएनसिए चाहिँ एउटा यस्तो यस्तो थलो हो जहाँ हामीले अब अमेरिकाको विभिन्न राज्यमा कि टाढा टाढा छ नि त, 12 घन्टा, 15 घन्टा, 18 घन्टा जानुपर्छ ड्राइभ गरेर। त्यो सबै एउटा भेट हुने एउटा ठाउँ हो क्या, भेट हुने पाल हो वर्षमा एकचोटि।
वर्षमा एकपल्ट।
अनि यति धेरै आनन्द हुन्छ, तपाईँ यस्तो पनि हुन्छ, यति धेरै अब भिड, यति धेरै जमघाट हुन्छ कि एकचोटि हात मिलाएपछि अर्कोचोटि भेट हात मिलाउनु भ्याइँदैन, भेटाइँदैन।
एउटा उत्सव होइन,
उत्सव यति धेरै एउटा उत्सव हुन्छ, यति धेरै रमाहट हुन्छ। म त र अहिलेसम्मको मेरो अनुभवमा चाहिँ त्यहाँ पुगेर जब छुट्टिन्छौँ नि, मन एकदम आनन्द भएर है, परमेश्वरको वचनले पनि त्यत्तिकै भरिएर हामी हुन्छौँ। आराधना त्यत्तिकै एउटा स्ट्रङ एउटा परमेश्वरको उपस्थितिको आराधना हुन्छ। त्यो सँगसँगै विभिन्न किसिमको कार्यक्रमहरू हुन्छ जसले गर्दाखेरि चाहिँ हामीलाई त्यसै कारणले त हजारौँ भेला हुन्छ नि त, नभए किन भेला हुने र होइन? हजारौँ भेला हुन्छ जहाँ चाहिँ एउटा आत्मिकीय वातावरण र सिक्ने एउटा प्लेटफर्म बनेको छ बिएनसिए चाहिँ। त्यसले गर्दाखेरि त्यो सक्ने बित्तिकै नेक्स्ट बिएनसिएको हामीले यसपालिको अलिकति हाम्रो कतिवटा कुराहरू ढिला ढिला भइरहेको थियौँ र थुप्रैबाट हामीले त्यस्तो मेसेजहरू, फोनहरू पायौँ, खै तपाईँहरूले अर्को डेट कहिले घोषणा गर्नुहुन्छ, कुन ठाउँमा हुन्छ, ल छिटो भनिदिनु पऱ्यो, हामी स्केड्युल मिलाउँछौँ ताकि त्यो चाहिँ नछुटोस् भनेर उहाँले त्यसरी भन्नुहुन्छ होइन।
अब तपाईँहरू भुटानमा जन्मेर नेपालको पूर्वको विभिन्न क्याम्पमा बसेर 18-20 वर्ष तपाईँहरू बस्नुभयो, सङ्घर्ष गर्नुभयो, एउटा अनागरिक भएर जिउनुभयो होइन, अभावको अवस्था जिन्दगी गुजार्नुभयो। सबैको अवस्था त्यस्तो थिएन होला पक्कै पनि कोही कोहीको। र पछिल्लो समय तेस्रो मुलुक पनि स्थापना हुने क्रममा तपाईँहरू कोही अमेरिका पुग्नुभयो, कोही क्यानाडा, कोही न्युजिल्यान्डमा पनि होइन, अनि युकेमा, अस्ट्रेलिया,
न्युजिल्यान्डमा हुन्छ, अस्ट्रेलिया, डेनमार्क, नर्वे,
तपाईँहरू पुग्नुभयो विभिन्न देशमा। पहिलो दोस्रो जेनेरेसन, पहिलो सम्भवतः दोस्रो पुस्ता तपाईँको परिवारको, तपाईँ पहिलो पुस्ता कि दोस्रो बुवा पछाडि तपाईँ दोस्रो होइन, बुवा पनि विश्वासमा हुनुहुन्थ्यो, तपाईँ दोस्रो पुस्ता।
हजुर दोस्रो।
अब तेस्रो पुस्ता तपाईँको सन्तान छ नि, नयाँ जेनेरेसन, तेस्रो पुस्ता अथवा सम्भवतः चौथो पुस्ता पनि हुनसक्छ होइन। उनीहरूले दोस्रो तेस्रो अथवा हुनेवाला चौथो पुस्ताको लागि यस्तो बिएनसिएको यो समिटले यो मिसन माइन्ड स्थापना हुनमा, मिसन माइन्ड जन्मिनमा र हामी चाहिँ प्रभुको काम गर्छौँ, प्रभुको सेवा गर्छौँ भनेर जुन खालको एउटा बल, जुन खालको उत्साह, जुन खालको भिजन तपाईँहरू पहिलो दोस्रो पुस्ताको भुटनिज नेपाली पास्टर अगुवाहरूमा छ नि, उनीहरूमा त्यो पैदा गर्नको लागि, जन्मिनको लागि त्यसले कतिको सहयोग पुग्छ?
एउटा च्यालेन्जिङ विषय हो, अहिले हाम्रो कन्टेक्समा च्यालेन्जिङ विषय भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले अबको बिएनसीको कुनै पनि कार्यक्रमहरू, स्पेसली समिटको कुराहरू भयो, हामीले एकदमै युथ फ्रेन्डली भनेको युथहरूलाई पनि समावेशित तरिकाले हामीले गर्ने गइरहेका छौँ। अनि यसमा चाहिँ हाम्रो एउटा वान अफ the department भनेको चाहिँ एउटा डिपार्टमेन्ट अफ युथ छ। अहिले त्यसको चाहिँ प्रेसिडेन्ट चाहिँ हाम्रो प्रिय भाइ पास्टर पूर्ण विश्व हुनुहुन्छ र उहाँको लिडरसिपमा अहिले युथ डिपार्टमेन्ट चलिरहेको छ। र हामीले बिएनसीको कुनै पनि कार्यक्रममा हामीले युथ्सहरूलाई सहभागी गराएर हामी गइरहेका छौँ। यसको एउटै मात्रै लक्ष्य हो, हामीले जुन दर्शन राखेर अथवा जुन तरिकाले सेवकाईहरू अहिले हामीले गरिराखेका छौँ, यो सेवकाई चाहिँ नेक्स्ट जेनेरेसनमा जानुपर्छ, सर्नुपर्छ भन्ने हिसाबले। अफकोर्स अब जेनेरेसनकै हिसाबमा कुरा गर्ने हो भने एकदमै चुनौतीपूर्वक छ, किनभने जुन जेनेरेसनले दुःखको समयमा क्याम्पको जस्तो ठाउँबाट प्रभुलाई पाएर दुःखको घडीबाट आएर अहिले त्यो ठाउँमा पुग्दै गर्दाखेरि त्यो विश्वास चाहिँ अर्को जेनेरेसनमा सर्छ भन्नु चाहिँ एउटा ठुलो च्यालेन्ज छ हामीसँग। र आज अमेरिकामा रहेको हाम्रो मण्डलीहरूको पनि सबैको एउटा यो च्यालेन्जको विषय बनिरहेको छ। स्पेसली त त्यहाँको कल्चर र भाषाले चाहिँ हाम्रो छोराछोरीहरूलाई, आगामी आउने जेनेरेसनलाई हामीलाई फरक पारेको छ क्या त। किनभने उनीहरूले अहिले सानैदेखिकै अमेरिकन कल्चरमा रहेर पढिरहेको छन्। उनीहरू नेपाली कल्चरभन्दा पनि धेरै अमेरिकन कल्चर थाहा भइसकेको छ। नेपाली कल्चर त हामी घरमा जे प्र्याक्टिस गर्छौँ त्यति नै मात्रै हो। त्यो सँगसँगै अनि भाषाको समस्या होइन, भाषाको समस्या। अहिले हाम्रो नानीहरू धेरै चाहिँ अङ्ग्रेजी नै भाषा बोल्छ। हामी त घरमा त नेपाली बोलेको बोलेको र उनीहरूले नेपाली बोल्छन्, तर फर्काउनलाई एकदमै गाह्रो छ। कतिवटा फ्यामिलीहरूमा त, प्रायः जस्तो फ्यामिलीमा त स्पेसली हाम्रो जुन फर्स्ट जेनेरेसन हुन्छ, हाम्रो बुवाहरू जस्तो, उनीहरूको हजुरबा भनौँ न, अहिलेको थर्ड जेनेरेसनको बिचमै कुरा मिल्दैन, किनभने हजुरबाले अङ्ग्रेजी जान्नुहुन्न, नाता नातिनाले नेपाली जान्दैनन्।
नेपाली बोल्दैनन्, नेपाली बुझ्दैनन्,
हेर्नुहोस् है त, त्यही बिचमा पनि अर्को एउटा इन्टरप्रेटर लागेर बुझाउनु पर्ने स्थिति भइरहेको छ। अब यो भाषा भन्ने चाहिँ यस्तो कुरो रहेछ कि जसले चाहिँ जेनेरेसन टु जेनेरेसनमा असर पार्दो रहेछ क्या। अनि भाषाबाट चाहिँ भाषा राम्रो कम्युनिकेट भएन भने बुझ्न सक्दैन, बुझेन भनेदेखिलाई त्यो कुरो छोडिँदो रहेछ, जुन कुरो सिकाउन चाहेको छ, कम्युनिकेसन ग्याप हुने भयो।
कम्युनिकेसन ग्याप हुने भयो,
त्यस कारणले गर्दाखेरि बाइबलले पनि भन्छ नि, सुनाइबाट विश्वास आउँछ भनिकन। अनि त्यो सुनाइमा नै फरक पऱ्यो भने चाहिँ गाह्रो हुने भयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले कतिवटा सेवकाईहरू चाहिँ अब अङ्ग्रेजी भाषामा पनि गर्ने गरिराखेका छौँ, जस कारणले गर्दाखेरि हाम्रो अपकमिङ जेनेरेसनले पनि त्यो सुसमाचार चाहिँ स्पष्ट रूपमा बुझ्न सकोस् र उनीहरूले आफ्नो जीवनमा उनीहरूले प्रभु र मुक्तिदाता भन्ने विश्वास गर्न सकेको होस्। भोलि गएर अङ्ग्रेजीमै सेवकाई गरोस्, अब त्यो छुट्टै कुराहरू छ, भाषाले फरक त ल्याउला, तर उनीहरूले येशूलाई चाहिँ नबिर्सोस् भन्ने हाम्रो ठुलो प्रार्थना रहेको छ। र बिएनसिएले यसमा चाहिँ एउटा ठुलो रोल खेलेको छ। हाम्रो बिएनसिए युथको तर्फबाट पनि युथको छुट्टै कार्यक्रम हुन्छ।
होइन, छुट्टै कार्यक्रम हुन्छ युथलाई उनीहरूको मनोभावलाई बुझेर उनीहरूको विचारलाई अहिलेको साइन्स एन्ड टेक्नोलोजीलाई साथमा लिएर चाहिँ कसरी हाम्रो त्यो बिचबाट हाम्रो युथहरूको आत्मालाई कसरी बचाउने र कसरी सुसमाचार पुर्याउने र कसरी बाइबलको वचन पनि सिकाउने भनेर युथहरूको हामीले विगत दिनमा समयमा युथको पनि हाम्रो समिट हुन्थ्यो। दुईचोटि युथको समिट पनि भइसकिसकेको छ, जहाँ चाहिँ ग्रान्ड समिट। अहिले चाहिँ हामीले युथहरूले वर्षेनी रिट्रिट गरिरहेका छौँ, जहाँ चाहिँ एउटा एकान्त ठाउँमा रिट्रिट भन्ने कुराहरू हुन्छ। त्यहाँबाट चाहिँ हामी युथहरूलाई चाहिँ प्रभुको वचनबाट इक्विप गर्ने कामहरू पनि भइरहेको छ। त्यसमा बिएनसी प्लेटफर्मले युथहरूलाई एकदमै प्रायोरिटीमा राखेर youth friendly summit, youth friendly कार्यक्रमहरू हामी लिइरहेका छौँ, ताकि उनीहरूले पनि प्रभुको वचन सिकुन्, जानुन् र परमेश्वरको वचनमा हुर्कुन् भन्ने हाम्रो प्रार्थना छ।
अब यो अपकमिङ बिएनसीको समिटको तयारी के कस्तो हुँदैछ?
हजुर, हामीले अघि पनि बातचित गरेका छौँ। अनि हाम्रो यो समिट चाहिँ जुलाईको 2 तारिकदेखि 4सम्म हुन्छ र सिन्सिनेटीको ओहायोमा हुँदैछ। यसको लागि हामीले इन्टरनली वर्कआउट गरिरहेका छौँ र हामीसँग यसको विशेष त्यहाँ स्थानीय हाम्रो ओहायोको कोअर्डिनेटर हाम्रो पास्टर विनोद राई हुनुहुन्छ। उहाँको लिडरसिप एकदम राम्रो भइरहेको छ र हामी यताबाट गएर हाम्रो उहाँ त्यो समिट हुने सिटीमा हाम्रो मिटिङ हुँदैछ र जहाँ चाहिँ हामी अझै धेरै यसलाई हामी फाइनलाइज गर्दैछौँ।
मैले हेर्दाखेरि अथवा नेपालबाट हामीले हेर्दाखेरि बिएनसीले पछिल्लो समय यो तपाईँहरूले जब अफिसियल्ली 4 अक्टोबरमा जब जिम्मेवारी वहन गर्नुभयो नि तपाईँको एक्जिक्युटिभ बोर्डले, त्यस पछाडि तपाईँले तारान्तार पुरै कार्यक्रम गरिराख्नु भएको छ होइन?
हजुर, हजुर, ब्रिज ट्रेनिङ
ब्रिज ब्रिज ट्रेनिङ अनि मिसन ट्रिपमा जानुभयो, त्यो बिचमा सम्भवतः साउथ अर्को अर्को अरू देशमा पनि जानुभयो अनि थुप्रै तपाईँ अनलाइन अथवा इन पर्सन कार्यक्रम पनि गरिसक्नु भएको छ।
उता एल्बासारमा पनि गयो,
अनि यो स्थापनाको तपाईँहरू यो नोमिनेट भएर अगाडि आइसके पछाडिको छोटो समय अवधिमा चाहिँ थुप्रै कार्यक्रम गर्नुभयो जस्तो लाग्छ मलाई।
हजुर हजुर,
निकै सक्रिय भएर लागिराख्नु भएको छ होइन?
ज्यू।
होइन, पछिल्लो समय नेपालमा अहिले त्यही कार्यक्रममा त्यही कार्यक्रम सन्दर्भमा तपाईँ नेपालमा पनि हुनुहुन्छ मिसन ट्रिपमा होइन?
सन्दर्भमै छौँ ज्यू।
एक्टिभली अगाडि बढिराख्नु भएको छ, बढ्दै हुनुहुन्छ।
हजुर, हाम्रो पनि त्यही चाहना हो। अब हामीले बोर्ड जब फर्मेसन गऱ्यौँ, हामी एक्जिक्युटिभ बोर्डमा 9 जना छौँ र त्यसमा अरू डिपार्टमेन्ट थुप्रै डिपार्टमेन्टहरू छौँ। हाम्रो चाहना के भने अब हामी चुप लाएर बस्ने समय होइन, समय यति धेरै ठाउँमा दौडिरहेको छ। त्यो समय सँगसँगै हामीले हाम्रो सेवकाईको रफ्तारलाई पनि दौडाउनुपर्छ। हामीले मलाई जहाँसम्म लाग्छ बिएनसी यति धेरै 14-15 वर्षको मेच्युरिटीमा आउँदै गर्दाखेरि अब हामीले सबमिट मात्रै काफी छैन होइन। सबमिटमा त हामी वर्षमा एक दिन दुई तिन दिनको लागि भेला हुन्छौँ एकचोटि, तर त्यतिले मात्रै हाम्रो मण्डलीलाई हाम्रो मिसन र भिजनमा मिट गराउन सक्दैनौँ जस्तो लाग्छ। अफकोर्स हाम्रो विगत दिनमा जतिजना बिएनसीको टिमहरू हुनुहुन्थ्यो, निवर्तमान टिमहरूले उहाँहरूले उहाँहरूको ठाउँबाट बेस्ट गर्नुभएको छ। We always appreciate them होइन। उनीहरूको समय हरेक कुरा ल्याउनुमा पास्टर भद्रको समयमा, पास्टर नर्बुको समयमा, पास्टर जोन मगरको समयमा, हजुर हजुर, उहाँहरू भूतपूर्व प्रेसिडेन्ट हुनुहुन्थ्यो, धेरै राम्रो गर्नुभयो।
पास्टर जोन मगर,
तर अब त्यो समय र यो समयमा अलिकति फरक त छ, किनभने अबको समय चाहिँ मान्छे यति रस छ कि हरेक कुरा मान्छेले हामीले प्रभुको वचनबाट चाहिँ कुनै न कुनै कर्नरबाट उनीहरूलाई त्यो ट्र्याकमा ल्याउनु जरुरी छ। किनभने संसार चाहिँ यति धेरै फराकिलो छ कि जति पनि खेर आउट हुन सक्छ हामी ट्र्याकबाट, अनि हामी त्यो चाहँदैनौँ कि हाम्रो मण्डली त्यस्तो होस् भनिकन। त्यस कारणले हामीले यसपालिको हाम्रो स्ट्रक्चर, यसपालिको हाम्रो स्ट्राटेजीहरू भनेको चाहिँ अलिकति अलग्गै हामीले गरेको छौँ कि ताकि जति सक्दो हामी खटेर हाम्रो मण्डलीहरूलाई सुसज्जित पार्न सकौँ, हाम्रो भिजनमा दर्शनमा हामीले डोर्याउन सकौँ भनिकन। हाम्रो अहिले देखिन थुप्रै बाहिर अलि थोरै छ, तर भित्री रूपमा धेरै कामहरू भइरहेको छ होइन। स्पेसल्ली हाम्रो वुमेन डिफेन्स डिपार्टमेन्टले यति राम्रो काम गरिरहेको छ, अनलाइन सेवकाई यति धेरै भइरहेको छ। वुमेन्स डिपार्टमेन्टमा हाम्रो जुममा पनि करिबन करिबन 200-300 जना भेला हुनुहुन्छ होइन। त्यति राम्रो सेवकाईहरू भइरहेको छ, चिल्ड्रेन सेवकाई भइरहेको छ। अनि हामीसँग थुप्रै डिपार्टमेन्ट छ। डिपार्टमेन्टको कुरा गर्नुभयो भनेदेखिलाई हामीसँग चाहिँ स्टेट ओभरसिजहरू हुनुहुन्छ होइन, स्टेट कोअर्डिनेटरहरू जहाँ विभिन्न सबै जहाँ जहाँ नेपाली छन् त्यहाँनिर हामी चाहिँ स्टेट कोअर्डिनेटर हुनुहुन्छ, जसले चाहिँ आफ्नो लोकल एरियामा रहेर उनीहरूले बिएनसीको मिसन भिजनको आधारित रहेर हाम्रो मण्डलीलाई इक्विप गर्ने कामहरू उहाँले गरिराख्नु भएको छ। हामीसँग जस्तै department of health and wellness छ, जसले चाहिँ हाम्रो कसरी हामीले प्रभुको वचन सँगसँगै स्वास्थ्य रहनुपर्छ भन्ने कुराहरू चाहिँ हामी विभिन्न टिप्सहरूद्वारा हामीले सिकाइरहेको। यसको थुप्रै हामीसँग कामहरू गर्न बाँकी नै छ, तर हामी यो गरिराखेका छौँ। हाम्रो डिपार्टमेन्ट एजुकेसन छ, जसको चाहिँ नेतृत्व हाम्रो डाक्टर आलोक सुनारले गरिराख्नु भएको छ। उहाँकै नेतृत्वमा हामीले बिएनसी ब्रिज ट्रेनिङ गर्न सक्यौँ। यसपालि हामी यहाँनिर 85 जना होइन, 85 जनालाई चाहिँ हामीले ग्रेजुएट गर्न सक्यौँ।
नेपालको झापामा?
हजुर, नेपालको झापामा, हजुर, 85 जना ग्रेजुएटहरू गर्न सक्यौँ।
यो पनि ब्रिज कोर्स अन्तर्गत?
हजुर, कोर्स, हजुर, कोर्स अन्तर्गत हो। हामी bridge course, bridge training, BNC bridge training गराएका थियौँ।
Bridge training, pastor अगुवाको लागि।
हजुर, लिडरसिपको यो चाहिँ एकदमै राम्रो राम्रो, उहाँ एकदमै ख्याति प्राप्त पास्टर लिडर्सहरूले उहाँ वचनको आफ्नो विषयको एक्सपर्टिजहरूले अनलाइनबाट कोर्स दिएर त्यो हामीले गराउन सक्यौँ। त्यसै गरेर चाहिँ डिपार्टमेन्टमा पब्लिकेसन हुन्छ, हाम्रो डाक्टर राज सुवेदी हुनुहुन्छ। त्यसै कारण युथ डिपार्टमेन्ट छ, हाम्रो चिल्ड्रेन डिपार्टमेन्ट छ, वुमेन डिपार्टमेन्ट छ, मिसन डिपार्टमेन्ट छ, IT and take department छ, मिडिया डिपार्टमेन्ट छ, त्यसै गरिकन प्रेयर डिपार्टमेन्ट, चर्च रिलेसनसिप। हामीले विभिन्न डिपार्टमेन्टहरू हामी हरेक एङ्गलबाट जसको जुन ठाउँमा इन्ट्रेस्ट छ, जुन ठाउँबाट उहाँले सेवकाई गरिरहनु भएको छ, त्यो ठाउँको व्यक्तित्वलाई हामीले उचाल्न सकौँ। बिएनसीको त्यो ठुलो लक्ष्य छ। त्यसलाई हामी हरेक एङ्गलबाट हाम्रो मण्डलीहरूलाई लोकली रूपमा र बियोन्ड the होइन नेसनमा पनि हामीले यो काम गर्ने चाहिँ गरि नै राखेका छौँ। त्यस कारण फेरि हामीले हाम्रो रफ्तारहरू यहाँले बढेको देखिरहनु भएको छ होइन, र हाम्रो चाहना पनि यही छ, अब हामीले पर्खिने समय छैन। हामीले कुनै पनि कर्नरबाट हाम्रो मण्डलीमा हामीले इक्विप गर्ने काम, इन्करेज गर्ने कामहरू गर्नुपर्छ भनेर चाहिँ हामी लागि परिराखेका छौँ सकेसम्म चाहिँ।
अब त्यही अन्तर्गत तपाईँहरू अहिले मिसन ट्रिप नेपालमा हुनुहुन्छ होइन?
हजुर।
नेपालको मिसन ट्रिपमा हुनुहुन्छ, त्यो पनि सुनौँ न। तपाईँहरूले यसपालि क्याम्पमै गएर तपाईँहरूको जम्बो टोली अमेरिकादेखि नेपाल आएर क्याम्पमा आएर तपाईँहरूले त्यहाँ रिलिफ डिस्ट्रिब्युसन गर्नुभयो। हुन त बिएनसीको आफ्नै प्रोजेक्ट त होइन यो काठमाडौँमा जुन तपाईँले कार्यक्रम गर्नुभयो पछिल्लो समय तपाईँले त्यही भन्नुभएको थियो, पास्टर लजेस थुरुङज्यूलाई एउटा उपहार दिनुभयो तपाईँहरूले उहाँहरूको बर्थडेको अवसरमा होइन? सुनौँ न, कस्तो भयो त्यहाँ मिसनको काम?
यो हजुर।
यसपालि त्यहीँ केन्द्रित किन हुनुभयो क्याम्पमा? क्याम्पमा।
हजुर, हाम्रो चाहिँ के हो भन्दाखेरि बिएनसीको यसपालि मिसन डिरेक्टर, हाम्रो विषय बिएनसीको मिसन डिरेक्टर हाम्रो आदरणीय गुरुबा हाम्रो डाक्टर प्रकाश मेघी गुरुङ हुनुहुन्छ। अनि उहाँको लिडरसिपमा यो मिसन ट्रेनिङहरू सबै भइराखेको छ। हामीले उहाँलाई साथ दिइराखेका छौँ। र यसपालि हाम्रो चाहिँ के विचार भन्दाखेरि यो जुन Bhutanese Nepalese Church of America हो बिएनसी भनेको होइन, हाम्रो जुन भुटानिस दाजुभाइहरू मण्डलीहरू सबैजना अमेरिका र अन्य देशमा जान सकेका छैनन्। स्टिल उहाँहरू कतिजना यहीँ हुनुहुन्छ। यही अवस्थाबाट अहिले पनि क्याम्पमा हुनुहुन्छ।
अहिले पनि क्याम्पमै हुनुहुन्छ होइन?
क्याम्पमा अहिले जतिजना मण्डली रहिराख्नु भएको छ उहाँहरूले पनि सेवकाई गरिराख्नु भएको छ। तर पहिलाको जस्तो अवस्था त्यस्तो छैन। कुनै पनि अर्गनाइजेसन आएर खानेकुराहरूदेखि लिएर हरेक कुराहरूमा सपोर्ट पहिला हुन्थ्यो, त्यस्तो छैन। अहिले आफै नै जुटाउनु पर्ने हुन्छ। कतिको आफ्नो आफ्नो त बाहिर यसो छन् र केही रुपियाँ पैसा सहयोग हुन्छ, तर सबैको त्यस्ता पनि छैनन्। त्यस कारणले गर्दा आउँदै गर्दा यी मानिसहरू चाहिँ हाम्रो मानिसहरू हुन्। हामी पो परिस्थितिगत त्यहाँ पुग्यौँ, अहिले अलिकति जीवनशैली फर्केको भएको छ। त्यसको मतलब चाहिँ हामी अर्को देशमा पुग्यौँ भन्ने, सिमानाले छुट्यायो भन्नेमा हाम्रो मन छुटेको छैन कि मन छुटेको छैन। हाम्रो प्रार्थनाहरू अझै उहाँहरूको लागि रहि नै रहन्छ। हामीले समयको परिबन्धले हामीले नभ्याएका हौँ यहाँ रेगुलर रूपमा आउन, नत्र भनेदेखिलाई हामी रेगुलर रूपमा आएर यहाँ पनि हामी सेवा गर्ने हाम्रो मनहरू छ। अनि उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। त्यस कारण यसपालि हामीले बिएनसीको हाम्रो टिम यता आउँदै गर्दाखेरि let's do something, हाम्रो मान्छे हो, हामी भेटौँ, सङ्गति गरौँ भन्ने एउटा हाम्रो भावना हो यो, उहाँहरूप्रतिको प्रेम हो यो, उहाँहरूप्रतिको एउटा माया हो यो। त्यस कारण आउँदै गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि हामीले त्यहाँ लोकली पास्टरहरूसँग सरसल्लाह गरौँ, we want do something भनेर के गरौँ त भन्ने गर्दाखेरि चाहिँ सबैले भने होइन, यहाँ त अब खानाहरू जुटाउनु पनि गाह्रो छ भनिकन अनि सकेसम्म ल जति हुन्छ त्यति हामीले गरौँ भनेर पास्टर जोनाथन राईको नेतृत्वमा त्यहाँनिर बेलाकीमा रहेको सम्पूर्ण मण्डलीहरूलाई करिबन 200 भन्दा धेरै मानिस घर परिवारलाई केही खाद्यान्नहरू जुटाउन सक्यौँ।
खाद्यान्न वितरण गर्नुभयो
प्रभुलाई महिमा भएको होस्। र त्यो सँगसँगै हामीले भर्खरै मात्रै पनि म पुग्न सकिनँ, हाम्रो प्रेसिडेन्टज्यू त्यहाँ पुग्नुभयो, अरू बिएनसीको टिम पुग्नुभयो। हाम्रो पथरी क्याम्पमा पनि हामीले खाद्यान्नहरू जुटाउन सक्यौँ। करिबन 100 भन्दा धेरै फ्यामिलीले त्यो खाद्यान्नहरू प्राप्त गर्न सक्यौँ। र म यहीँबाट हजुरकै यो टेलिभिजनबाट पनि म सम्पूर्ण त्यस्ता सहयोगी मनहरू, सहयोगी हातहरूलाई, बिएनसीका मण्डलीहरूलाई र सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको प्रार्थना र उहाँले गर्नुभएको सहयोगले हाम्रा क्याम्पमा छोडिएका मण्डलीहरूलाई हामीले सानोभन्दा सानो पनि राहतको कार्यक्रम हामीले गर्न सकेका छौँ।
कस्तो प्रतिक्रिया पाउनुभयो त्यो पनि सुनाउनु उहाँहरूबाट।
अब प्रतिक्रिया के भन्ने, उहाँहरूको प्रतिक्रिया सुन्दा चाहिँ उहाँको प्रतिक्रिया सुन्दा त हाम्रो आँखामा आँसु आएको होइन।
क्याम्पमा जब तपाईँले रिलिफ डिस्ट्रिब्युसन गर्नुभयो,
यद्यपि त्यो ठुलो रिलिफ प्रोग्राम थिएन, होइन, ठुलो प्रोग्रामहरू थिएन। आगामी दिनमा हाम्रो प्रार्थना छ त्यस्तोको लागि पनि ठुलो प्रोग्राम थिएन, तर जुन राहत पाउनुभयो उहाँहरूको मुहारमा त्यो जब मुस्कान देख्यो नि, उहाँहरूको मुखमा मुस्कान देख्यो नि, हामीलाई हृदयमा आनन्द आयो क्या। अनि त्यो कति धेरै आवश्यकता रहेछ भनिकन उहाँहरूको पीडा आफै बोलिरहेको थियो त्यहाँ नै, होइन। र उहाँहरूको पीडामा हामी बिएनसी सानो रूपमा भए पनि त्यसको भाग बन्न पाउँदा हामी चाहिँ अत्यन्तै धेरै आशिषित भएका छौँ कि। यो ट्रिपको महत्त्व चाहिँ हामीले त्यहाँ बुझ्यौँ क्या त, कति धेरै यो रहेछ भन्ने कुराहरू। त्यस गर्दाखेरि सँगसँगै हामीले ब्रिज ट्रेनिङको कुरा यहाँले गर्नुभयो, होइन। हाम्रो डाक्टर आलोक सुनुवारको नेतृत्वमा हामीले युएसबाट नै अनलाइन ब्रिज ट्रेनिङ चलाएको थियौँ, जसमा चाहिँ 85जना चाहिँ यसपालि हामीले ग्रेजुएट भयौँ। र हामी यो टिम आउँदै गर्दाखेरि हामीले बिएनसीले सुरुवात गरेको ब्रिज अनलाइन ट्रेनिङबाट हामीले एउटा सेफ ल्यान्डिङ राम्रोसँगले इन पर्सन रूपमा ग्रेजुएट गर्न सक्यौँ। उहाँहरूलाई हामीले सर्टिफिकेट डिस्ट्रिब्युट गर्न सक्यौँ। हरेक कुराहरू भयो, केही सम्मानको कार्यक्रमहरू जस्तोहरू भयो, होइन, सम्मानको कार्यक्रमहरू भयो। त्यसले गर्दाखेरि यसबाट हामीले के बुझ्न जरुरी छ भनेदेखि नि, हामी संसारको विभिन्न कुनामा भए पनि हामीलाई सिमानाले छुट्याए तापनि हाम्रो माया यो देश र यहाँ यो हाम्रो कल्चरप्रति हाम्रो छ के, हाम्रो छोडिएका मानिसप्रति
देश परिवर्तन भए पनि भिजन र मिसन परिवर्तन भएन
देश परिवर्तन भए पनि, हजुर, हाम्रो देश परिवर्तन भए पनि हाम्रो जुन दर्शन परिवर्तन भएको छैन, हामीले उहाँहरूलाई गर्नुपर्ने माया परिवर्तन भएको छैन, हाम्रो हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन कि। त्यसले त हामीलाई फेरि वापस ल्याएको हो त, नत्र पनि किन वापस आउँथ्यो होला हामी, होइन? यति 16, 17, 18 घन्टे प्लेनमा चढेर आएर आफ्नै खर्च गरेर, अनि आफ्नो परिवार छोडेर, मण्डली छोडेर, आफ्नै जागिरलाई छोडेर हामीले आउनु लागि, होइन।
आफ्नै खर्च गरेर, छोडेर
यहाँनिर अब लस र प्रफिटको हिसाब गरौँ भने त थुप्रो कुराहरू छ नि त, तर त्यो लस र प्रफिटभन्दा माथि चाहिँ ख्रिस्टीय प्रेम छ क्या यहाँ। लस र प्रफिटभन्दा माथि चाहिँ हाम्रा मानिसहरूप्रतिको हाम्रो हृदय छ यहाँनिर, त्यसैले नै हामीले ल्याएको यहाँनिर।
अरू आगामी योजनाहरू के के छन् बिएनसीका कार्यक्रमहरू?
बिएनसीको योजनाहरू थुप्रै नै छ। तपाईँलाई अघि भन्दै गर्दाखेरि अर्को कुरा मैले जोड्न चाहेँ भने हाम्रो यसपालि चाहिँ हाम्रो त्यो राहत डिस्ट्रिब्युसन मात्रै भएन, ब्रिज ट्रेनिङको ग्रेजुएसन मात्रै होइन, अझै दुईवटा अर्को प्रोग्राम इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रोग्राम भएको छ। एउटा प्रोग्राम चाहिँ हामीले बिएनसिएले चाहिँ हामीले बिएनसिए कम्प्युटर एजुकेसन ट्रेनिङ सेन्टर पनि हामीले भारतको स्पेसली पानीघटा भन्ने एउटा चिया कमानमा रहेर, होइन, निम्न वर्गका मानिसहरू, मण्डली आउने विश्वासीहरू जसको निम्ति चाहिँ त्यो अपर्च्युनिटीहरू छैन, अवसरहरू छैन, तिनीहरूको बिचमा बिएनसिएले हामीले उतैबाट कम्प्युटर ल्यापटपहरू बोकेर ल्याएर कतिजना बिएनसीको चर्चेसहरूले र ठुलो हृदय व्यक्ति भएको व्यक्तिहरूले डोनेट गरेर उहाँबाट हामीले ल्याएर यहाँनिर एउटा कम्प्युटर इन्स्टिट्युट हामीले सिक्नलाई, संसार कति धेरै विकास भएर गयो होइन, अलि एडभान्स भएको छ, त्यो कुरो चाहिँ हाम्रो मण्डलीमा आउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो महसुस गरेर त्यो चिया बगानमा, त्यो गाउँमा रहेका, क्षेत्रमा रहेको त्यहाँ हाम्रो विश्वासी भाइ बहिनीहरूले, दाजुभाइ दिदीबहिनीहरूले कम्प्युटर एजुकेसन सिक्न सकोस् भनेर त्यहाँ यसपालि बिएनसीले पनि एउटा कम्प्युटर चाहिँ इन्स्टिट्युट चाहिँ हामीले सुरुवात गर्न सकेको छौँ। अहिले सानो रूपमा हाम्रो पास्टर विजय सुब्बाको लिडरसिपमा त्यहाँनिर भएको छ। र त्यो
को लाभान्वित हुन्छन् त्यो, अब कसले सिक्न पाउँछन्?
स्पेसल्ली त्यहाँ हाम्रो चाहिँ त्यसको दुई तिनवटा लक्ष्य छ। एउटा लक्ष्य चाहिँ के भनेदेखिलाई अब अहिले जुन किसिमको एउटा साइन्स टेक्नोलोजी कम्प्युटरमा एउटा संसार भइरहेको बेलामा हाम्रो मण्डली पनि त्यसरी हुर्किनुपर्छ। आत्मिकी सँगसँगै हामीले संसारमा के हुँदैछ भन्ने ज्ञान पनि लिनुपर्छ, जसले चाहिँ कम्प्युटरको माध्यमबाट हामीले थुप्रै कामहरू सहजसँगले गर्न सक्छौँ। र यसको अनि दोस्रो कुरो चाहिँ त्यहाँनिर चाहिँ यिनीहरू विश्वासी मात्रै आउने होइन, अन्य अरूहरू पनि व्यक्तिहरू, हाम्रो अर्को एउटा भाइसँग अर्को भाइ आओस्, अन्य जाति भाइ आओस्, उसले पनि के सिकोस् र त्यो सिक सँगसँगै उसले सुसमाचार लिएर जाओस्, होइन। हाम्रो ठुलो त्यहाँ पनि छ, त्यो एउटा लक्ष्य छ भने यसमा चाहिँ विशेष गरिकन चाहिँ स्थानीय मण्डलीहरू र सँगसँगै त्यो गाउँमा रहेको अन्य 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 जाति मानिसहरू पनि, होइन, जसले त्यहाँ आउँदै गर्दाखेरि सुसमाचार सुन्छ, त्यहाँ आउँदै गर्दा एउटा क्रिस्चियन व्यक्तिको जीवन देख्छ, त्यहाँ आउँदै गर्दाखेरि एउटा वचनको प्रार्थना गरेको उसले देख्छ र उसको जीवनमा पनि यीशु आओस् भन्ने हाम्रो चाहना छ। अनि त्यो सँगसँगै हामीले अर्को पनि एउटा यसपालि कार्यक्रम के गर्यौँ भने जो भुटान देश जहाँबाट हामी लखेटिनु पर्यो, तर स्टिल हामी भुटानलाई माया गर्छौँ, त्यहाँ रहेका हाम्रो मण्डलीहरूलाई, मानिसहरूलाई हामी माया गर्छौँ। हामी कानुनी हिसाबबाट त्यहाँ प्रवेश गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामी बिएनसीले चाहिँ हाम्रो देश जहाँबाट हामी छुटेका छौँ, हाम्रो माया छ भनेर देखाउँदै त्यसको प्रतीक हामीले जयगाउँमा, होइन, त्यो जयगाउँको जुन बोर्डरमा भुटानका विश्वासीहरू, भुटानका स्पेसली लिडर्सहरूसँग एक दिने एउटा शिष्टाचार भेटघाट र एउटा सङ्गति चाहिँ हामीले त्यहाँनिर गरेका छौँ।
अनि त्यहाँनिर गऱ्यौँ ताकि उनीहरूको प्रार्थनाको विषय हामीले लियौँ, हात समातेर प्रार्थना गऱ्यौँ, हामीले एकअर्कामा सेवकाई गऱ्यौँ, प्रभुले गर्दै गर्नुभएको कामको बारेमा हामीले त्यहाँनिर कुराकानी।
जयगाउँमा तपाईँहरूले कार्यक्रम गर्नुभयो, तर ती भुटानबाट हो।
सबै व्यक्ति भुटानबाट। भुटानबाट आउनुभयो र हामी
मैले यो प्रश्न तपाईँलाई किन गर्दैछु भने, मैले अब हुन त पहिला हामी 2-3 वर्ष अगाडि होइन, तपाईँ हामी सँगै गएका थियौँ आसाममा, त्यहाँ पनि हामीले एकजना गेलेफूबाट आउनुभएको पास्टरसँग पनि इन्टरभ्यू गरेका थियौँ होइन। उहाँको नाम ठ्याक्कै बिर्सेँ म, के हो त्यहाँको नेपाल के चर्चको अध्यक्ष होइन उहाँ, के हुनुहुन्थ्यो? तपाईँहरूकै चर्चमा सेवा गर्न दिन आउनुहुन्थ्यो नि वारिपट्टि गेलेफूमा।
ए ओके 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 भन्नु पास्टर जोगेनको कुरा गर्नुभएको?
आसामतिर। होइन।
होइन, पास्टर
तामाङ कि के समथिङ के।
सुनदास।
होइन होइन होइन, एनिवे।
मैले पनि सायद भुलेँ। एनिवे।
ठिकै छ। मैले केही वर्ष अगाडि इन्डोनेसियामा एकजना पास्टर भेटेको थिएँ, त्यो प्रपर भुटानकै हुनुहुन्छ उहाँ, एकदमै अलि उमेर खाएको मान्छे। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, कुमार भाइ तपाईँले इन्टरभ्यू लिनुहुँदो रहेछ, हाम्रो त्यहाँ कति धेरै आवश्यकता छ, प्लिज हाम्रो लागि सहयोगको लागि कति भनिदिनुहोस् न भन्दै हुनुहुन्थ्यो कि। उहाँसँग मैले अन्तर्वार्ता पनि गरेको छु, भुटानमा भएका नेपाली भाषी चर्चहरूको अवस्था कस्तो छ भनेर इन्डोनेसियामै जाकार्तामा इन्टरभ्यू गरेको छु म यहाँसम्म। उहाँले भन्नुभएको थियो कि मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने त्यहाँबाट त्यहाँ बोलाउनु भयो तपाईँहरूले, जयगाउँमा बोलाउनु भयो भुटानबाट, त्यो पनि एउटा राम्रो कुरा हो होइन। सँगसँगै त्यहीँ गएर पनि हामीले अब भौतिक रूपमा त जान सक्ने अवस्था छैन, लिगल्ली पनि तपाईँहरू त्यहाँ हामी नेपालीलाई पनि गाह्रो छ नि त्यहाँ जानु त। एक दिनको मैले सुने अनुसार 300 रुपियाँ, $300 तिर्नुपर्छ एक दिनको।
$200।
$200 एक दिनको नेपाली टुरिस्ट भएर त्यहाँ प्रवेश गर्दाखेरि भुटानमा गाह्रो छ, गाह्रो छ होइन।
$200। बहुत महँगो भए पनि यदि हामीले एलाउ गर्नु हामी जान्न चाहन्थ्यौँ, तर हामी एलाउ गर्दैन।
तर त्यस्ता व्यक्तिहरूलाई हामीले अब भनौँ न तपाईँहरूको स्रोतबाट कुनै त्यस्तो सहयोग जुटाएर पनि त त्यहीँ पनि उ गर्न सकिन्छ नि, केही काम गर्न सकिन्छ।
जयगाउँमा?
होइन होइन, भुटानमै, भुटानकै कुरा गरेँ मैले।
भुटानको कुराहरू।
अनि उहाँले भन्दै हुन्थ्यो एकजना पास नाम बिर्सेँ मैले।
हजुर, होइन त्यो सकिन्छ। अब हामीले यो बिएनसी एउटा संस्थागत रूपमा यो पहिलो हामीले उहाँहरूसँग एउटा सङ्गति गर्ने, एउटा कम्युनिकेट गर्ने, एउटा ग्यादरिङ, एउटा फेलोसिप हामीले
बिएनसीको इतिहासमा यो पहिलोपटक हो जस्तो लाग्छ।
पहिलोपटक नै हो जस्तो।
भुटानमा भएका पास्टरहरूलाई जयगाउँमा बोलाएर उहाँहरूलाई सेवा दिनु,
जयगाउँ बोलाएर सेवा दिने, सङ्गति दिने, दर्शन बाँडचुँड गर्ने, हात समातेर प्रार्थना गर्ने, अनि एकदमै
यो अफिसियल्ली पहिलोपटक हो 15 वर्षको बिएमसीको इतिहासमा
पहिलोपटक नै सायद पहिलोपटक नै जस्तो लाग्छ। यसै यो तरिकाको सेवा
अफिसियल्ली भनौँ न, व्यक्तिगत रूपमा त भयो होला, धेरैले गर्नुभयो होला होइन।
हजुर,
तर अफिसियल्ली बिएनसीको एउटा बडी
हजुर पहिलोचोटि नै हो। अनि यो मुभमेन्ट चाहिँ हाम्रो लागि निकै महत्त्वपूर्ण हो, किनभने जुन देशबाट हामी निस्केर आयौँ त्यो देशप्रतिको हाम्रो प्रेम सद्भाव हाम्रो अझै पनि छ, परमेश्वरमा हाम्रो प्रार्थना अझै पनि छ, त्यहाँको राजाको लागि प्रार्थना, त्यहाँको मानिसहरूको लागि प्रार्थना हाम्रो अझै पनि रहेको छ। त्यस कारणले बिएनसी अहिले जहिले पनि हामी हाम्रो मानिसहरूप्रति हामी स्ट्यान्ड हुन्छौँ। भुटनिस मात्रै होइन, हामी नेपाली भाषी जति पनि मानिसहरू हुनुहुन्छ हामी सबैप्रति हामी स्ट्यान्ड हुन्छौँ र त्यही अनुरूप हामीले यसपालि त्यो कार्यक्रम पनि यहाँनिर हामीले गर्न सक्यौँ।
त्यो कार्यक्रम किन आवश्यक छ? त्यस्तो कार्यक्रम
आवश्यक छ नि, हाम्रो इतिहासै त्यहाँ जोडिएको छ।
त्यहाँ के अरे जयगाउँमा बोलाएर होइन तपाईँहरू जुन खालको ग्यादरिङ गर्नुभयो, एउटा आत्मीयता साँटफेर गर्ने काम गर्नुभयो,
आवश्यकता चाहिँ यस कारणले छ, हाम्रो इतिहास हामी त्यहाँ जोडिएको छ, हाम्रो इतिहाससँग हामीले भेट हुन हाम्रो एउटा ठुलो आवश्यकता हो र यो महत्त्व छ यहाँनिर।
दुःख सुख बाँड्नुभयो,
दोस्रो कुरो चाहिँ त्यो अनफोर्चुनेट हो कि अभाग्यवश हामी भित्र गएर गर्न सकेनौँ, हाम्रो चाहना भित्र गएर गर्ने हो तर त्यो सकेनौँ। त्यसलाई हामीले जयगाउँ बोर्डरलाई रोज्नु पऱ्यो होइन। त्यहाँको मानिसहरूको प्रति हामी एकदमै सँगै रहेर प्रार्थना गर्न, त्यहाँ अझै पनि त्यहाँको सेवकाईहरू कति गाह्रो छ अवस्था त्यहाँनिर होइन, गाह्रो छ अवस्था, सेवकाईको अवस्थाहरू, उनीहरूलाई उत्साह दिन हामी बिएनसी आयौँ त्यहाँनिर, अनि उनीहरूलाई हौसला दिनको लागि, उहाँको सेवकाईमा टेवा पुऱ्याउनको लागि। अनि त्यो सेवकाई आफै एकदमै आशिषमय सेवकाई, एक दिनको छोटो एउटा भेटघाट सेवकाई भए तापनि आशिषमय सेवकाई र यसले बिएनसीएसँग एउटा सम्बन्धलाई अझै यसले मजबुत बनाएको हामीले महसुस गरेका छौँ। अनि प्रभुको अनुग्रह भएमा आगामी दिनमा यस खालको भेटघाटको सेवकाईहरू र अन्य सेवकाईहरू हामी भुटानसँग पनि।
यो त सुरुवात भयो नि, तपाईँहरूले सुरुवात गर्नुभयो, यस पछाडि हुने कार्यक्रम त पक्कै पनि होला।
यो त सुरुवात, हजुर,
अरू केही कार्यक्रमहरू गर्नु होला तपाईँहरूले नि, स्ट्राटेजिक रूपमा अगाडि बढ्नु होला। तपाईँहरूलाई हेर्दाखेरि अथवा भुटनिस नेपाली स्पिकिङ वर्ल्ड जहाँ अमेरिका अथवा अन्य अन्य देशमा पनि, बेलायतमा पनि मैले भेटेँ होइन, अनि अरू देशमा पनि जस्तो अस्ट्रेलियामा, क्यानाडामा नेपाली भाषी भुटिस समुदायका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू पास्टर अगुवाहरू हुनुहुन्छ, त्यहाँ पनि ठुलो विशाल जागृति आएको छ। जहाँ जहाँ तपाईँहरूले पाए टेक्नुभयो त्यहाँ त्यहाँ त्यो देशमा विशाल जागृति, मैले विशाल जागृति भन्ने शब्द प्रयोग गर्छु होइन, आएको मैले देखिरहेको छु। यो मैले भनेर मात्र हुने कुरा त होइन, म जजमेन्टल म त्यो जज गर्ने अवस्थामा म त्यो स्थानमा छैन, तर हेर्दाखेरि सुन्दाखेरि तपाईँहरूको एक्टिभिटिज हेर्दाखेरि हामीले फिल गर्न सक्छौँ त्यो ओहो, जस्तो अमेरिकाको हकमा कुरा गर्ने हो भने त्यहाँको पश्चिमाहरूको चर्चहरू, स्थानीय चर्चहरू त सुक्दै गएको अवस्था छ नि त। जब भुटानबाट तेस्रो मुलुक पुनर्स्थापना हुने क्रममा तपाईँहरू अमेरिका पुग्नुभयो, क्यानाडा पुग्नुभयो, बेलायत पुग्नुभयो, अस्ट्रेलिया पुग्नुभयो, अनि डेनमार्क पुग्नुभयो, अरू देशमा पुग्नुभयो होइन, जहाँ गयो त्यहीँ जागृति आयो।
तर जहाँ गयो
त्यहाँ त्यो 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 स्थानीय चर्चलाई पनि ठुलो चुनौती दिनुभयो कि एउटा उदाहरणीय काम गरिदिनु भयो तपाईँहरूले।
हजुर, तपाईँले सही कुरा गर्नुभयो। हामीले पनि अहिले देश विदेशहरूबाट विभिन्न ठाउँबाट ती कुराहरू सुनिराखेका छौँ। हामीलाई गर्व लाग्छ सुन्दाखेरि, हाम्रो जातिहरू जहाँ जहाँ पुगेको छ त्यहाँ एउटा आशिष आएको छ, जुन ठाउँमा जुन भूमिमा पाइला टेकेको छ एउटा जागृति आएको छ भन्नुभयो। यो सुन्न आफूमा पनि मलाई एकदम गर्व लागेर आश लागेर आउँछ। हाम्रो परिवेशलाई अलिकति ब्याकग्राउन्डमा हेर्दाखेरि नि, हुन त यस्तो अरू पनि अरूको पनि हुनसक्छ, तर हामीले हाम्रो परिवेशलाई हेर्दाखेरि हाम्रो विश्वासको जग चाहिँ एकदम सतावटबाट भयो क्या, सतावटबाट भयो, जसले चाहिँ यहाँसम्मको सतावट कि जीवन र मृत्युको सतावट, देशमा बस्ने र देश निक्लिने सतावट, त्यहाँसम्म आफ्नो राष्ट्रियता त्याग्नु सतावटबाट आउँदै गर्दाखेरि अनागरिकता हुने स्थितिबाट आउँदै गर्दाखेरि नि
राष्ट्रियता त्याग्नु अनागरिक भएर एउटा बाउन्ड्रीभित्र बस्नु अर्काको देशमा
त्यस्तो जगमा बसालिएको विश्वासको जग चाहिँ दह्रो हुँदो रहेछ। मैले अहिले महसुस गर्दै गर्दाखेरि, नत्र भने हामी जिरोमा पुगेको मान्छेले त्यस्तो संसारको शक्तिशाली देशमा पुग्दै जाँदाखेरि पनि त्यही विश्वासलाई कायम गर्न चाहिँ चुनौती हो नि त। मान्छे धेरै भड्किन सक्ने ठाउँ त्यहाँ थुप्रैवटा थियो त्यस्तो अवसरहरू, हामीलाई फर्केर यहाँ नआउँदा पनि हुने थियो त्यहाँ, तर पनि हामी फर्केर आयौँ भने यो हाम्रो विश्वासको जगले हामीलाई तानेर ल्याएको, जग दह्रो भएको कारणले गर्दाखेरि हामी यहाँ आइपुगेको।
हो नि,
अझ त्यो विश्वासको जग दह्रो भएको कारणले गर्दाखेरि रेफ्युजी जस्तो अवस्थामा जहाँ चाहिँ न हाम्रो कुनै अस्तित्व छ, अस्तित्वविहीनको ठाउँमा पनि हामीले हाम्रो विश्वासलाई दह्रो राख्न सक्यौँ। सुरुमा आउँदाखेरि तपाईँको विचार गरौँ न, अम्लामा गनिन सक्ने मण्डलीहरू थियो त्यहाँनिर, तर जब 2014, 15, 16तिर आउँदाखेरि त्यहाँनिर धेरै सङ्ख्यामा 50-60वटा सङ्ख्यामा चाहिँ मण्डलीहरू चर्च त्यहाँ इस्टाब्लिस भएर थुप्रैजना, तपाईँलाई बताउन चाहन्छु, थुप्रैजना मानिसहरू जसले भुटानमा सुसमाचार सुनेको थिएन, क्याम्पमा सुसमाचार सुनाएर विश्वास गरे। हेर्नुहोस् त परमेश्वरको कति ठुलो उद्देश्यहरू। अनि आज त्यो मानिसहरूलाई, त्यो विश्वासको जगमा अडिएको मानिसहरूलाई संसारको कुना कुनामा पुर्याउनु भएर परमेश्वरले त्यहाँबाट फेरि अर्को संसारमा उहाँले जोड्नु भएको छ। परमेश्वर कति ठुलो उद्देश्यलाई, जब हामी यो उद्देश्यलाई बुझ्छौँ नि, यो उद्देश्यलाई बुझ्छौँ नि, अनि यो उद्देश्यलाई जब बुझ्छौँ, हामी अमेरिका होस् चाहे अस्ट्रेलिया होस् जहाँ होस् चुप्प लगाएर बस्न सक्दैनौँ। त्यसमा गर्दाखेरि त्यो उद्देश्य, त्यो जागृति चाहिँ नि अहिले त्यो देशमा पुगेर मात्रै आएको होइन, परमेश्वरले त्यो अस्तित्वविहीनको ठाउँमा जिरो अवस्थामा नै प्रभुले ल्याउनु भएको। तर त्यहाँ विस्फोट गर्ने ठाउँ थिएन, अवसर थिएन, क्षमता थिएन,
झुपडीमा त्यो भिजन जन्म भइसकेको थियो,
भिजन जन्म भएको छ। म जहिले पनि भन्ने गर्छु कि हाम्रो यो मिसनको दर्शन चाहिँ हामी विभिन्न ठाउँमा गएर आफ्नो खर्च गरेर हरेक कुरो गरेर मिसनको दर्शन चाहिँ अमेरिका पुगेर पलाएको होइन कि यो चाहिँ हाम्रो क्याम्पबाट नै सेवा सुविधा होइन, त्यहाँबाट होइन नि।
सेवा सुविधा
हाम्रो क्याम्पमै हुँदै पनि हामी गाउँघरमा प्रचार गर्न जान्थ्यौँ होइन, एउटा चिनी बोकेर जान्थ्यौँ, चामल बोकेर हामीले साट्ने गर्थ्यौँ त्यहाँनिर।
उदाहरण त त्यो इलामको दानाबारीमा 2052 सालमा तपाईँहरू 12-14 जना जेल पर्नुभयो नि।
हजुर, त्यहाँनिर जाँदाखेरि हेर्नुहोस् पास्टर सान होइन, हाम्रो पास्टर जोनहरू भयो, पास्टर राजु बुढाथोकीहरू भयो, अन्य थुप्रैजनाहरू हुनुहुन्छ त्यहाँनिर। उहाँहरूले सुसमाचारको खातिर जेल नेल सहनुभयो। हेर्नुहोस् त विचार गर्नुहोस्, त्यसको लागि अमेरिका पुग्न जरुरी भएन त। त्यही अवस्थाबाट पनि हामीले सुसमाचारलाई क्यारी आउट गर्न कहिले छोडेनौँ। अनि जब त्यस्तो ठाउँमा पुग्यौँ, जब अलिकति परमेश्वर सक्षम बनाउनु भयो, हामी यो देशमा हुँदैन संसारको विभिन्न ठाउँमा पुग्ने कोसिस गरिरहेका छौँ सुसमाचारले। अनि यसको सबैको श्रेय चाहिँ हाम्रो परमेश्वरलाई हामी दिन्छौँ, हाम्रो परमेश्वरलाई दिन्छौँ। त्यस कारण गर्दाखेरि बिएनसीले यो इतिहासलाई बुझेको छ होइन, नेपाली भाषी, नेपाली महत्त्व, हाम्रो भुटनिस मानिसहरूको महत्त्व र विश्वासको महत्त्व, हाम्रो इतिहासको महत्त्वलाई बुझेको छ। त्यस कारण हामी यो देशमा फर्किआएर हामीले हाम्रो ठाउँबाट सक्दो सेवकाईहरू हामीले पुर्याउन कोसिस गरिराखेका छौँ।
अब बिएनसी हामी नेपाली भाषी चर्चहरूको लागि नौलो नाम चाहिँ होइन, पहिलेदेखि सुन्दै आएको। अब मैले त लामो समयदेखि यो बारेमा समाचार अपडेटहरू गर्ने गरिराखेका थिएँ, रेडियोमा होस् अथवा अनलाइन न्युज पोर्टलमा होस्, लामो समयदेखि। अनि तपाईँहरूको यो अबको नयाँ एक्जिक्युटिभ बोर्डले जो सान राई अहिलेको बिएनसीको प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले ह्यान्डओभर लिइसके पछाडि थुप्रै कार्यक्रमहरू गरिसक्नु भएको छ मैले जानेअनुसार होइन।
उल्लेख्य काम गर्दै हुनुहुन्छ। 3 वर्षको समयावधिमा थुप्रै कामहरू गर्नुहुनेछ, हामीलाई विश्वास छ। पहिलाको कार्य समितिभन्दा तपाईँहरूले अब केही नयाँ काम त गरिसक्नु भएको छ मैले देखेँ होइन, अब अरू के नयाँ काम के गर्नुहुनेछ तपाईँहरूले बिएनसी लागि, बिएनसीको हकमा, बिएनसीको पक्षमा?
हजुर, हामीले
नेपाली चर्चहरूको लागि अथवा अमेरिकामा भएका नेपालीहरूको भाषी चर्चहरूको
हजुर। हाम्रो त्यही त, हाम्रो मिसनले नै के भन्छ भनेदेखिलाई पहिला नर्थ अमेरिका, त्यस पछाडि बियोन्ड भनेको नर्थ अमेरिका हाम्रो क्षेत्रभन्दा पनि बाहिर पनि गएर हामीले सेवकाई गर्नेछौँ भनिकन भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो स्थानीय क्षेत्रमा पनि हामीले विभिन्न किसिमको कार्यक्रमहरूद्वारा, स्टेट रिप्रेजेन्टेटिभहरूद्वारा लोकल चर्चमा पुगेर हामीले सेवा दिने काममा हामी एकदमै तत्पर छौँ र लागिरहेका छौँ। अफकोर्स अहिले कतिवटा झट्टै देखिने किसिमको सेवा नहोला, तर हामीले इन्टरनली रूपमा हाम्रो मण्डलीलाई इक्विप गर्ने काम, हाम्रो लिडर्सहरूलाई इक्विप गर्ने कामहरू हामीले गरिरहेको छौँ। भर्खरै मात्रै हाम्रो एउटा डिपार्टमेन्ट छ, त्यो चाहिँ पास्टरल काउन्सिल भन्ने डिपार्टमेन्ट छ, जसले मण्डलीमा परेको कुनै पनि दुःख, अवरोध, गाह्रो, अप्ठ्यारो हुँदाखेरि बिब्लिकल काउन्सिलिङहरू दिएर, सरसल्लाहहरू दिएर मण्डलीलाई र एउटा कुनै पास्टर फ्रस्ट्रेट भइरहेको छ उनीहरूलाई उठाउने कामहरू गरिरहेको छ। भर्खरै मात्रै फेब्रुअरी 14 तारिक मात्रै हाम्रो हेरिसबर्गमा होइन, हामी पेन्सिल्भेनियाको हेरिसबर्गमा एउटा ठुलो एउटा बृहत लिडरसिप काउन्सिलिङ एउटा कार्यक्रम भयो। हाम्रो बिएनसिए के अरे पास्टरल काउन्सिलको डिपार्टमेन्टको तर्फबाट हाम्रो यहीँबाट हाम्रो आदरणीय गुरुबा डाक्टर मङ्गलमान महर्जन जानुभएको थियो, अनुभवी। अनि यसले ठुलो एउटा आशिष ल्याएको छ। हाम्रो मण्डलीहरूको पास्टरहरूको अहिले अवस्था साँच्चै भन्नु भनेदेखिलाई त्यति राम्रो छैन, किनभने उहाँले फुल टाइम काम गरेर, फुल टाइम परिवारलाई दिएर, फुल टाइम सेवकाई दिएर, फुल टाइम त्यति सजिलो छैन। तर त्यो बिचमा पनि उहाँले गर्नुभएको सेवकाईमा कहिलेकाहीँ फ्रस्ट्रेसनहरू आउँछ, कहिलेकाहीँ थाकेको महसुस हुन्छ। त्यो कुरालाई मध्यनजर राखेर हाम्रो बिएनसिएको पास्टरल काउन्सिलले यो कार्यक्रममा लिइरहेको छ। त्यस्तै गरिकन युथहरूको बिचमा पनि हाम्रो थुप्रै अन्य कार्यक्रमहरू आइरहेको छ। जस्तै हाम्रो अपकमिङ इभेन्टको रूपमा हामीले थुप्रैवटा भेरियस किसिमको अनलाइन कार्यक्रम हामीले गरिरहेका छौँ, किनभने भेट हुनु चाहिँ सजिलो छैन क्या उहाँ चाहिँ। र अनलाइनबाट थुप्रै कार्यक्रम गरिरहेका छौँ हामी। अपकमिङ कार्यक्रममा एउटा तपाईँले हजुरले भने जस्तै बिएनसीको 2026को सब्मिट हामी गरिरहेका छौँ, जहाँनिर चाहिँ हामी एक ठाउँ भेला हुन्छौँ र हामी एकअर्कामा इक्विप गर्ने काम गर्छौँ। त्यस्तै गरिकन बिएनसी युथले युथ रिट्रिट्स गर्दैछ यसपालि होइन, युथ रिट्रिट गर्दैछ, युथहरू भेला हुन्छन्, त्यहाँनिर प्रभुको वचन सिक्छन् र एकअर्कामा जान पहिचान गर्ने कामहरू त्यहाँनिर छ भने त्यस्तै गरेर बिएनसीको हाम्रो मदर जुन वुमेन एउटा टिम छ, बिएनसी वुमेन छ, जसलाई चाहिँ हाम्रो पास्टर कुन्ती सुनवारले लिड गरिराख्नु भएको छ। अनि उहाँले नेसन वाइडबाट आमाहरूलाई यति धेरै उत्साह गरेर सेवकाई एकदम प्रभावशाली ढङ्गमा गरिरहनु भएको छ। उहाँहरूको एनुअल उहाँहरूको एउटा नेसनल वाइड कन्फरेन्स गर्दैछ हामीले आमा दिदी बेला गर्नलाई। हाम्रो चिल्ड्रेन डिपार्टमेन्ट छ, जसले चाहिँ प्रत्येक शुक्रबार 7 बजीदेखि चाहिँ हाम्रो नानीहरूलाई सिकाउने काम गर्छौँ होइन, प्रभुको वचन सँगसँगै भाषा पनि सिकाउने कामहरू गरिरहेका छौँ। त्यसको तर्फबाट हामीले नानीहरूलाई पनि रिच आउट गर्ने कामहरू त्यत्तिकै गरिरहेका छौँ। अनि हाम्रो चर्चहरूलाई चाहिँ हामीले मोरली एकदम रिलायबल र स्पिरिचुअली र फाइनेन्सियलीको रूपमा पनि हामी विभिन्न एजुकेसन दिइरहेको छौँ। हाम्रो चर्च कसरी अब चाहिँ इन्डिपेन्डेन्स हुने, कसरी रिलायबल हुने त हामी फाइनेन्सियली पनि भयो, स्पिरिचुअली पनि भयो, त्यस्तो कुरामा पनि हामीले काम गरिरहेका छौँ। भनेदेखिलाई हाम्रो चर्चको जति पनि स्टेट वाइजहरू छ, स्टेट वाइजबाट पनि हामीले लिडरसिप मिटिङहरू गरिरहेका छौँ, ताकि चर्चमा आफ्नो आफ्नो स्टेटमा हामी कसरी एउटा एकतामा रहेर काम गर्न सक्छौँ र मजबुत हुन सक्छौँ, त्यो पनि हामीले काम गरिरहेका छौँ। भनेदेखिलाई हामी त्यो सँगसँगै हामी ग्लोबली रूपमा पनि हामीले कसरी बिएनसी कनेक्ट गर्न सक्छौँ भन्ने पनि हामीले कामहरू अहिले गरिरहेका छौँ। त्यो सँगसँगै हामीले एउटा त्यसले अपकमिङ इभेन्ट के के छ भन्दै गर्दाखेरि एउटा हाम्रो महत्त्वाकाङ्क्षी र इन्टेन्सिभ एउटा प्रोजेक्ट हामीले गरिरहेका छौँ। यद्यपि हाम्रो टिमले सुरुवात गरेको होइन, आगामी दिनबाटै सुरुवात भएको, तर त्यो सकेको थिएन, त्यसलाई टुङ्गोमा पुर्याउन सकेको थिएन र हामीले प्रार्थना छ हामीले हाम्रै पालामा त्यसलाई टुङ्गोमा पुऱ्याउँ भनेर। यो चाहिँ हाम्रो चाहिँ के भनेदेखिलाई चाहिँ भुटनिस नेपाली क्रिस्चियन इतिहासको एउटा पुस्तक, जुन हाम्रो भुटनिस हिस्टोरिकल एउटा जुन पुस्तक छ हाम्रो यात्राको, त्यसलाई हामीले यो हाम्रो चाहिँ एउटा इन्टेन्सिभ एउटा प्रोजेक्ट पनि हो, जसले चाहिँ हाम्रो इतिहासलाई प्रिजर्भ गरेर राख्दछ र हामी पछाडि आगामी आउने सन्ततिलाई हामी को हौँ र कहाँका हौँ र हाम्रो इतिहास के हो भन्ने एउटा दस्तावेजको रूपमा रहन्छ भन्ने हाम्रो प्रार्थना छ। त्यसको लागि पनि हामीले अहिले टिम बनाएर कामहरू गरिराखेका छौँ र त्यस्तो थुप्रैवटा कार्यक्रमहरू स्ट्राटेजी रूपमा हामीले गरिरहेका छौँ। अहिले अब चाहिँ तत्कालीनै सबै कार्यक्रमहरू हामीले अगाडि देखिने रूपमा नहोला, तर भित्री रूपमा lot of things are going on, होइन, lot of things are going on। त्यसले गर्दाखेरि काम गर्नुपर्ने थुप्रै कुराहरू छ। र अब भनिहालेँ नि, इभन म एज अ जेनरल सेक्रेटरी हुँदा पनि म फुल टाइम मैले काम गर्नुपर्छ, फुल टाइम चर्चमा, फुल टाइम फ्यामिलीमा गर्दै गर्दा त्यो समय अलावा हाम्रो विचार गर्नु प्रत्येक बेलुका मिटिङ हुन्छ 2 घन्टा 3 घन्टाको, 12 बजी 1 बजीभन्दा अगाडि हामी सुतेका हुँदैनौँ, किनभने छलफल गरिरहेको हुन्छ, के भयो कस्तो भयो होइन। हामी एज अ एक्जिक्युटिभ बोर्ड त जहिले पनि मिटिङ, अनलाइन मिटिङमा भइरहेको हुन्छौँ। कोही बेला कुन डिपार्टमेन्टसँग, कोही बेला अर्को दिन अर्को डिपार्टमेन्टसँग, अर्को दिन अर्को डिपार्टमेन्टसँग। हाम्रो चाहना त्यही छ, जति सक्दो यो कसैलाई देखाउनु जरुरी छैन, तर गर्न निड छ क्या, गर्न निड छ र हामीले सकेसम्ममा हामीले गर्ने कोसिस गरिरहेका छौँ। पुरानो टिमले जतिवटा काम गर्नुभयो र कतिवटा कामहरू अधुरा छन् तिनलाई पनि पुरा गर्न जरुरी छ। जस्तै अब यहाँ क्याम्पमा बेल्लाङ्गीमा र पथरीमा चाहिँ एउटा ट्रेनिङहरू हाम्रो बिएनसीले सानो एउटा फन्डिङ गरेर र सिएलडी ट्रेनिङहरू भइरहेको थियो। त्यो ट्रेनिङको हामीले मानिसहरूलाई भेटघाट गर्न सक्यौँ, उहाँहरूले एकदमै यसमा खुसी व्यक्त गर्नुभयो। त्यसले गर्दाखेरि बिएनसीले विदिन अमेरिका मात्रै होइन, अमेरिका बाहिर पनि अहिले छुने कामहरू र आशिषको कारण बन्ने कामहरू चाहिँ गरि नै रहेको छ।
अब आजको संवाद को अन्त्य अन्त्यतिर जाँदा जाँदै पछिल्लो समय तपाईँहरू काठमाडौँ आएर मिसन नेपाल मिसन अन्तर्गत नै अब ललितपुरको एउटा स्थान यो ज्योति ग्रेट कमिसन चर्चको प्राङ्गणमा पास्टर लाजरस थोलोङ, जो एन्डी थोलोङको आफ्नै छोरा हुनुहुन्छ, 35 वर्ष लामो समयदेखि उहाँ पास्टरी सेवामा हुनुहुन्छ, पुस्तक पनि लेख्नु भएको छ थुप्रै उहाँले। उहाँलाई सम्मान स्वरूप तपाईँहरूले किया मोटर कार पनि दिनुभयो होइन, उहाँको बर्थडेको उपलक्ष्यमा करिब 50 लाख पर्ने। यसको बारेमा पनि के बताइदिनुहोस् न, तपाईँ पनि यसको योजनाकार हुनुहुँदैछ होइन?
हजुर।
पछाडिबाट थुप्रै काम गर्नुभयो, गृह कार्य गर्नुभयो तपाईँहरूले।
हजुर, ब्याकग्राउन्डमा रहेर काम गर्ने काममा अब संलग्न भइयो। यसलाई स्पष्ट बुझ्नुपर्ने कुराहरू चाहिँ यो बिएनसीको आफ्नो प्रोजेक्ट होइन, बिएनसीको आफ्नो प्रोजेक्ट होइन, तर बिएनसीभित्र रहेका तर पास्टर लाजरस जसलाई नचिने को छ होला होइन, त्यस्तै गरेर अमेरिकाका मण्डलीहरू चर्चहरूलाई पनि पास्टर लाजरसले त्यति नै धेरै सेवा पुर्याउनु भएको छ अनि हामी त्यसमा एकदम धन्यवादी पनि छौँ।
होइन,
अफकोर्स हामी जतिजना यहाँनिर यसमा एक्टिभ रोल खेल्नु पऱ्यो, हामी बिएनसी अन्तर्गतै छौँ, बिएनसी अन्तर्गतमा छौँ। हामीले बिएनसीले प्रोजेक्ट बनाएर गरे नगरे तापनि तर हामीले पास्टर लाजरसलाई प्रेम गर्ने व्यक्ति हामी पनि हौँ। उहाँबाट हामीले थुप्रै आत्मिक कुराहरू हामीले लिएका छौँ, हामी उहाँलाई माया गर्ने व्यक्तिहरू हौँ। बिएनसीभित्र पनि थुप्रै चर्चेसहरू छ जसले पास्टर लाजरसलाई माया गर्छौँ र हामीले त्यसमा एउटा सानो इनिसिएटिभ हामीले खेलौँ र उनीहरूलाई जोड्ने कामहरू गरौँ र पास्टर लाजरसलाई सहयोग पुर्याउने क्रममा हामीले सानो हात बढाउने कामहरू गऱ्यौँ र यहाँ त्यस्ता थुप्रै सहयोगी मनहरूले अनि उहाँहरूले गर्नुभएको सहयोगको कारणले गर्दाखेरि उहाँलाई हामीले प्रदान गऱ्यौँ। यो चाहिँ एउटा ठुलो निड हामीले पहिलेबाट देखेको होइन। उहाँ नेपालमा हुनुहुन्छ, नेपाली भाषी संसारको कुना कुनामा रहेको ठाउँमा पुगेर उहाँले सेवा पुर्याइराख्नु भएको छ। उहाँको सेवा चाहिँ थुप्रैले लिए, नेपाली भाषी त प्रायः उहाँ नपुगेको ठाउँ कमै होला, त्यहाँनिर थुप्रैले लिए सेवा, कुना कुनादेखि लिएर सहर बजार सबैले लिए। तर उहाँको आवश्यकतालाई चाहिँ त्यति धेरै महसुस नभएको हामीले पछिल्लो समयमा त्यो विचार गऱ्यौँ र यो कल्पना चाहिँ हाम्रो आजभन्दा 2 वर्ष
उहाँको आवश्यकता भनेको उहाँलाई भेहिकल
जस्तै अब हाम्रो के विचार, हाम्रो हजुर के विचार, उहाँको घरेलु आवश्यकता आफ्नो ठाउँमा छ होला, तर उहाँको सेवकाईको आवश्यकतामा उहाँले विभिन्न ठाउँमा स्पेसली गाडी कुदाएर त अमेरिका आएर सेवा गर्ने होइन, उहाँ त गाडी कुदाएर सेवा गर्ने भने त लोकल एरिया हो नि त, विदिन नेपाल एरियाभित्रमा, काठमाडौँ काठमाडौँ बाहिर होइन, कहिलेकाहीँ धादिङ पुगिरहनु भएको, कोही बेला पाँचथर भन्नुहुन्छ। अनि उहाँको फोटोहरू हामी हेरिबस्छौँ, उहाँले पोस्ट गर्नुहुन्छ बाइकमा यसो होइन बसेर। अनि उहाँको ठिक छ, म जवान अवस्थामा हामी बाइकमा कहाँ कहाँ पुगिन्थ्यो अरे, तर उमेर ढल्किँदै जाँदाखेरि त्यो हाम्रो स्वास्थ्यले दिँदैन क्या, शरीरले चाहना भएर पनि दिँदैन, सेवा गर्ने हृदय भएर पनि हाम्रो स्वास्थ्यले दिँदैन। अनि एउटा सेवा गर्ने मान्छे स्वस्थ रहन जरुरी छ नि, अनि त उसले अझै धेरै ठुलो सेवा पुर्याउन सक्छ। त्यो कुराहरू हामीले महसुस गऱ्यौँ र एक समय आएको थियो, त्यो समय हामीले लास्ट इयर, बिफोर लास्ट इयर हामी आउँदै गर्दाखेरि पास्टर सन्तोष छेत्री, पास्टर विजय सुब्बा, हामी र पास्टर सान, म, हामी चारजना एउटा गाडीमा हामी सर आउँदै गर्दाखेरि उहाँहरू चाहिँ अब पास्टर सान, पास्टर लाजरसँग प्रायः भेट भइराख्ने, नजिकै भइराख्ने, त्यो कुराहरू उहाँले हामीले भन्दा पनि धेरै महसुस गरिरहेको, किन उहाँहरू दुवैजना गाडी छ, पास्टर लाजर गाडी छैन। त्यो कुराले पनि उहाँलाई सायद खटपट लागिरहेको अवस्था उहाँले पनि भन्नुभयो होइन, यसो केही गरौँ उहाँको लागि भन्ने टाइप कुरा आउँदाखेरि अनि हामी सबैले मन मिलायौँ, त्यो निड त उहाँको लागि छ, let's do something from our side भनेर चाहिँ कुराकानी गऱ्यौँ र हामी उहाँकै घरमा हाम्रो गुरुआमाले हामीलाई खानाहरू खुवाउनु भयो। हामीले प्रार्थना त्यहाँबाट सुरुवात गऱ्यौँ र यसको सुरुवात त्यहाँबाट भयो र हामीले हाम्रो ठाउँमा हामीले हाम्रो रोल खेल्यौँ र हाम्रो जति पनि हाम्रो भुटनिस चर्चेसहरू छ अथवा नेपाली भाषी चर्चहरू छ, उहाँले यसमा ठुलो योगदान पुर्याउनु भयो। र म यहीँबाट पनि होइन, त्यस्तै गरिकन इजरायलमा रहेको नेपाली मण्डलीहरूले, भारतमा रहेको केही मण्डली व्यक्तित्वहरूले,
इजरायलमा भएको नेपाली भाषी, त्यसमा पनि हाइफा जस्तो लाग्छ है मलाई।
नेपाली हाइफामा धेरै हाइफा, मलाई एक्ज्याक्टली थाहा भएन, हाइफाले चाहिँ धेरै रोल खेलेको छ होइन।
हाइफा भएको नेपाली भाषी
हाम्रो पास्टर प्रतिमा राई गुरुआमाले, हाम्रो सुमिता बहिनी भयो, अरू अरू जतिजना पास्टर अनमोल हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ, धेरै रोल खेल्नुभयो।
त्यहाँ भएका अरूहरूले पनि अनमोल
त्यहाँबाट पनि केही सहयोग जुट्यो। भारतबाट पनि केही गुरुबाहरूले र मण्डलीले इन्डिभिजुअल सहयोग गर्नुभयो। त्यस्तै गरिकन नेपालमा पनि अब केही थोरै मात्रामा भए पनि जो तपाईँ इन्भल्भ हुनुभयो यसमा हजुर होइन। त्यस्तै गरिकन युएसबाट चाहिँ हामीले ठुलो रकम हामीले त्यहाँबाट नै सङ्कलन गर्न सक्यौँ। र म यहीँबाट युएसमा रहेका सम्पूर्ण बिएनसीका चर्चेसहरू अथवा बिएनसीभन्दा बाहिर रहेका जति पनि नेपाली भाषी हाम्रो भुटनी चर्चहरू हुनुहुन्छ, नेपाली भाषी अन्य मण्डलीहरू हुनुहुन्छ, अनि इजरायलमा भएको मण्डली, अनि हाम्रो भारतमा भएका जति पनि सहयोगी हातहरू मण्डलीहरू छ, यहाँ स्थानीय ठाउँमा रहेको पास्टर लाजरसको सेवकाईमा र यो गाडी प्रदान गर्ने क्रममा जोडिनुहुने हाम्रो युएसमा रहेका सम्पूर्ण मण्डलीहरू, बिएनसीका चर्चेसहरू भयो अथवा नन बिएनसीको अन्य भाषीहरू, अन्य नेपाली चर्चेस भयो, इजरायलमा रहेको चर्चेस भयो, त्यस्तै गरिकन हाम्रो भारतमा रहेको चर्च र केही व्यक्तिहरू भयो, नेपालमा रहेको व्यक्तिहरू भयो, उहाँहरूलाई म यहीँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा त्यो इनिसिएट गर्ने टिमको वान अफ the एउटा टिम मेम्बर भएको कारणले गर्दाखेरि म धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो आवश्यकता हामीले विश्वास गरेको छौँ। उहाँले मोटरसाइकलमा जसरी उहाँको सेवकाई पुर्याउनु भएको थियो, त्योभन्दा अझै ठुलो दायरामा उहाँले सेवकाई पुर्याउनुपर्छ भनिकन। र त्यो सँगसँगै एउटा के पनि लाग्छ मलाई भन्दाखेरि, आज तपाईँले नै भन्दैको तपाईँ एउटा न्युज रिपोर्ट गर्दै गर्दाखेरि आज संसारको नेपाली भाषी मण्डलीले चकित परेको छन् यो कार्य देख्दा भनेर भनेको सुन्दाखेरि हामीले एकदमै गर्व लागेको छ। हामीले राइट राइट ठाउँमा हामीले राइट लगानी गरेछौँ भनिकन।
कमेन्टमा थुप्रो कमेन्ट मैले
किनभने पास्टर लाजरस चाहिँ हाम्रो लागि एसेट हो क्या, आत्मिक एउटा एसेट हुनुहुन्छ, जसले पुस्तकको मार्फत वा लेखनबाट होस्, साहित्यबाट अथवा उहाँले इन्डिभिजुअल गएर मण्डलीमा पुर्याउनु भएको सेवकाईलाई चाहिँ हामीले एउटा गाडीसँग तुलना गर्न सक्दैनौँ क्या। यो गाडी त उहाँको सेवकाईमा सहज हुनको लागि हामीले दिएका मात्रै हौँ, त्यो त हामीले एउटा गिफ्टको रूपमा दिएका मात्रै हौँ। तर उहाँले अघि मैले भन्दै थिएँ नि, यो गाडी कुदाएर अमेरिका कहाँ कहाँ आउने होइन त, उहाँले स्थानीय ठाउँमा सेवकाई गर्ने हो। त्यसमा यो दर्शन, यो विचार चाहिँ हामी अमेरिकामा बस्ने व्यक्ति, इजरायलमा बस्ने व्यक्ति, भारत अन्य मुलुकको बस्ने बस्तीभन्दा पनि स्थानीय व्यक्तिहरूलाई आउनुपर्ने जस्तो लाग्छ होइन। अब त्यो के कति कारण त्यसो हुन सकेन, त्यसको हामी लेखाजोखा हामी गर्नेवाला त होइन त्यस्तो कुराहरू। तर उहाँले स्थानीय ठाउँमा चाहिँ जसरी सेवा पुर्याउनु भयो नि, अनि त्यसको लागि पनि उहाँ एउटा यसको भाग्यदार हो कि जस्तो लाग्छ हामीलाई। र हामीले प्रार्थना उहाँले त्यो डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ।
उहाँले त्यो डिजर्भ गर्नुहुन्छ,
हाम्रो प्रार्थना छ कि यस्तो किसिमको सेवा पुर्याउने डिजर्भ व्यक्ति उहाँ मात्र होइन, अन्य जतिजना जो ओझेलमा पर्नुभएको छ तिनीहरूलाई पनि अवसरहरू मिलोस् र उहाँहरूले उहाँको सेवकाईको दायरा बढोस् र अनि हाम्रो नेपाली भाषीमा अझै एउटा आत्मिक जागृति आउन सकेको उहाँहरू जस्तो सेवकाईद्वारा भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद समय र संवादको लागि। बिएनसीको यो नयाँ एक्जिक्युटिभ बोर्डमा तपाईँ हुनुहुन्छ जेनरल सेक्रेटरीको रूपमा। तपाईँहरूको बोर्डले यसपालि उल्लेख्य काम गरोस्, प्रशंसनीय काम गरोस्, गर्दै एकदम जबरजस्त रूपमा अगाडि बढ्नु भएको छ, काम गर्दै हुनुहुन्छ होइन, निकै सराहनीय छ। अगाडि बढ्दै जानुहोस्, अझै राम्रो काम गर्दै जानुहोस्, हाम्रो प्रार्थना शुभकामना छ तपाईँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो बिएनसीको सम्पूर्ण टिम, हाम्रो बिएनसीको हाम्रो प्रेसिडेन्ट आदरणीय पास्टर शान र उहाँको टिम, हामी जतिजना छौँ हाम्रो तर्फबाट पनि यहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ। यो अवसर हामीलाई दिनुभएको छ, मलाई दिनुभयो, मैले बिएनसीलाई रिप्रेजेन्ट गर्ने मौका पाएको छु। आज बिहान मात्रै पनि पास्टर शानसँग मेरो बातचित भइरहेको थियो, उहाँले ल तपाईँले बिएनसीलाई रिप्रेजेन्ट गरेर बोल्नु पऱ्यो है भनिराख्नु भएको थियो। उहाँ एकदमै एक्टिभ र एकदमै के भने एक्सन ओरिएन्टेड व्यक्तिहरू हुनुहुन्छ। अनि मिडियामा आउन चाहनुहुन्न उहाँ कहिले पनि होइन, तर एकदमै मिडियामा चाहिँ हामीले अगाडि गर्नुहुन्छ त पर्दा पछाडि रहेर धेरै काम गर्ने व्यक्ति हुनुहुन्छ, एक्सन ओरिएन्टेड।
पर्दा पछाडि तर मिडियामा आउन
उहाँले फ्यामिली लिएर आउनु भएको छ, ल सानो नानीसँग उहाँ हुनुहुन्छ तर सेवकाईमा दौडिराख्नु भएको छ। हामीले त्यो प्रार्थना याद गरिदिनुहोस् ताकि बिएनसीले चाहिँ विदिन युएस मात्र होइन, युएसभन्दा बाहिर पनि हामीले सेवा पुऱ्याउन सकौँ होइन।
बिएनसी एउटा यस्तो छत्र छाया बन्न सकोस् ताकि हरेक नेपाली भाषीले एउटा ओत पाउने ठाउँ भएको होस्, होइन, त्यस्तो हुन सकेको होस्। हाम्रो लागि प्रार्थना याद गरिदिनुहोस्। र मेरो अब बसाइको, नेपाल बसाइको अन्तमा छौँ, भोलि छोडी पर्सि मेरो फ्लाइट छ। यहाँले प्रार्थनामा याद गरिदिनु होला र बिएनसीलाई प्रार्थना गरिदिइराख्नुहोस् ताकि बिएनसीको सेवकाईको दायरा अझै धेरै ठुलो भएर गएको होस् र प्रभावशाली ढङ्गले थुप्रैजना मानिसहरूले बिएनसी मार्फतबाट पनि प्रभु येशूलाई जीवनमा चिन्न सकेको होस् भन्ने प्रार्थना छ। र thank you so much for your time.
हस्, धन्यवाद।
धन्यवाद।